मेरो एउटा साथी छ, साथी छ।
नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो साथी हुनुहुन्छ जो रङ्गमञ्चमा व्यस्त हुनुहुन्छ, रङ्गमञ्चमा स्थापित भइसक्नु भएको छ, नेपाली चलचित्रमा पनि स्थापित भइसक्नु भएको छ। लोकप्रिय कलाकार, प्रतिभाशाली कलाकार, युवा कलाकार बुद्धी तामाङ हैट, अब यहाँहरूले चिन्नुभयो। अर्को कलाकार विजय बराल। यी दुई कलाकारसँगको कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छमा। स्वागत छ दुवै भाइहरूलाई।
Thank you दाइ।
धन्यवाद।
के छ बुद्धिको हालखबर?
लजालु छ।
विजयको के छ हालखबर?
दाइले यसरी ढ्याक्कै भन्दाखेरि एकदम डर लाग्यो क्या। यसरी ठ्याक्कै बोल्दाखेरि अब ठिक छ दाजु, अहिले सब राम्रो छ।
सबै राम्रो छ? अब बुद्धि र विजयको सम्बन्ध, सङ्गत, सहकार्य, यी सबै कुरा मलाई आज कार्यक्रममा गरौँ भन्ने लागेको छ। र सबभन्दा पहिलो भेटको कुरा गरौँ। बुद्धि र विजयको पहिलो भेट कहिले भयो, कति सालमा हो?
2010तिर
11 वर्ष भयो।
हेटौडामा एउटा फेस्टिभल भएको थियो। त्यहाँ चाहिँ मलामी भन्ने नाटकको म एक्टर पनि अनि सेटमा रङ लाउँदै थिएँ। अनि यसो लाउँदै लाउँदा ऊ चाहिँ त्यति बेलाको क्यारेक्टर चाहिँ उसको अलिक बोलिरहने, बोले बोले, अनि मेरो नजिकै आएर उभिएर कि यता नसमातिकनै खासमा यसमा यस्तो चाहिँ लाउँदा हुँदैन भनेर पुरा दियो। त्यसले निकै बेर गफ दियो, 7-8 मिनट जति दिएपछि मैले यसलाई एक झपारेँ, भाइ गफ गर्नु जति सजिलो छैन काम गर्नु, कि काम गर गफ नगर भनेर थर्काएको, त्यहाँदेखि डराएको थियो।
सुरुमा। अनि त्यसपछि डर लाग्यो, मान्छे सानो भएर त हुँदैन रहेछ। त्यो भेट चाहिँ त्यसरी हो दाजु।
अब उमेरका कुरा गरौँ त, दुईजनामा उमेर कति फरक छ बुद्धि र विजयमा?
अलि फरक छ, कति 6 वर्ष।
5-6 वर्ष फरक छ दाइसँग।
5-6 वर्ष फरक। को जेठो?
दाइ जेठो,
योपालि यता जेठो भन्नु पर्छ, भाइ जेठो छ।
अब मण्डलामा भेट भयो हगि। अब दुवैको पृष्ठभूमि फरक छ हगि। अब विजयको घर सर्लाही हगि, हामी एउटै जिल्लाको मान्छे। विजय लालबन्दीको, म हरियनको हगि।
दाजु हरियाणातिर जानु।
बुद्धिको घर काभ्रे हगि। काठमाडौँ पहिलोचोटि बुद्धि कहिले आएको,
म त 56 सालतिर आएको।
के का लागि आएको काठमाडौँ?
सुरुमा त अब त्यो गाउँमा छँदा त पैसा कमाउँछु भन्ने हिसाबमै आएको, अलिकति फुर्ती पार्ती लाएर। मान्छे सानो फुर्ती ठुलो थियो, कमाउँछु भन्ने टाइपको।
भनेको कोही हुनुहुन्थ्यो काठमाडौँमा साथ दिने अथवा बस्ने ठाउँ?
दिदीहरू हुनुहुन्थ्यो। अनि खासमा पैसा कमाउँछु भन्ने चाहिँ यस्तो पनि थियो, आमा अलिकति बिरामी बिरामी, अनि मेरो फ्यामिली चाहिँ मेरो बुवा चाहिँ खुङ्खार झाँक्री, मेरो मामा पनि खुङ्खार झाँक्री, ठुलो बुवा पनि झाँक्री फ्यामिली कि, अनि झारफुक गरेरै निको पार्छु भन्ने उहाँहरूको।
ए
आमाको चाहिँ बिरामी चाहिँ निको नहुने, अनि मलाई चाहिँ रिस उठ्थ्यो, म पैसा कमाउँछु, काठमाडौँ गएर खतरा उपचार गर्छु, यो बुढाहरूलाई जिल्ला पार्छु भन्ने थियो। अनि त्यो खालको पनि एक थियो। त्यसकारण चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ मेरो पहिलो प्रायोरिटी भएको हो। एसएलसी सकिने बित्तिकै पैसा कमाउँछु, आमाको उपचार गर्छु अनि भन्ने चाहिँ थियो।
झाँक्री विद्या सिक्यो कि सिकेन?
मैले चाहिँ आएन,
सिकेन होइन? काम्न आउँछ कि आउँदैन? ढ्याङ्ग्रो बजाउन आउँछ कि आउँदैन?
त्यो आउँदैन त्यहाँसम्म। ढ्याङ्ग्रो बजाउन आउँछ मलाई। सानोमा चाहिँ उफ्रिँदै चाहिँ हिँडेको बुवाहरूको पछि पछि लाएर चाहिँ, अनि अलिअलि चाहिँ बुवाहरूसँग त्यो हुन्छ नि गीत गाउँदाखेरि कोरसले गाएको जस्तो त्यो चाहिँ गाउन आउँछ।
अब विजयका कुरा, विजय कति सालमा काठमाडौँ आएको लालबन्दीबाट?
म 62तिर आएँ,
62तिर। किन आएको काठमाडौँ, के का लागि, के सपना बोकेर?
एक्टरै बन्छु भनेर आएको दाजु। आउनु चाहिँ अनि किनकि अब नारद दाई छेउमै हुनुहुन्थ्यो लालबन्दी, अनि कमेडी अब त्यहाँनिर अब एक किसिमले सरलाई फेरि धेरैजना कलाकार, दाई आफै हुनुहुन्थ्यो, तपाईँ नरेश दाई नै हुनुहुन्छ नाम सुनेको, निखिल दाई हुनुहुन्थ्यो, अनि त्यसपछि नारद दाई हुनुहुन्थ्यो, नाम एउटा सब सुनिरहेको नि त सर्लाहीमा धेरै कलाकार छन् भन्ने त्यो बेला एक टाइम सर्लाहीको धेरै कलाकार सुनियो नामहरू, अनि कलाकारै भन्ने हो सोच चाहिँ म त्यही सोचले आएको दाजु काठमाडौँ पढ्नलाई, ब्याचलर गर्ने आएको काठमाडौँ चाहिँ म त्यो भएर।
नारद खतिवडा। अनि मण्डलामा कसरी पुग्यो?
मण्डला चाहिँ म गुरुकुलमा म मिनमोहन कलेज पढ्थेँ, अनि त्यहाँ मिनिमल कलेज पढ्दाखेरि एकजना दाइसँग चिनजान भयो, नाटक हुन्छ भन्ने भयो। नाटक हुन्छ कहाँ, सुनिल पोखरेल भन्ने नाम सुनेको। अनि झन् त नाटक हेर्न भने एक दिन नाटक हेर्न गएँ, सपनाको सावित्री के भन्ने नाटक थियो, निशा दिदीले खेल्नु भएको थियो, सरिता दिदीहरू को को हुनुहुन्थ्यो। अनि त्यहाँ एक किसिम दिदीले रोएको देख्दा म पनि रोएँ। ए दिदीले त म त नाटक गरेको मान्छे रुँदा म पनि रुँदो रहेछु, ओहो अभिनय त यो पो रहेछ भन्ने महसुस गरायो त्यो नाटक हेरेपछि, मिनिममबाट गएपछि। अनि पछि एउटा वर्कसप आयो, वर्कसप ड्रामाकै लागि थिएटर वर्कसप आइसकेपछि 45 डेजको त्यो लिए पछाडि, अनि त्यसपछि म गुरुकुलको त्यो गुरुकुलसँगको सङ्गत र त्यो ट्रेनिङ पछाडि अनि मलाई कनेक्सन त्यहाँबाट चाहिँ मण्डला लगाइदिनु भयो दाइले, दिपेश दाई हुनुहुन्थ्यो, उहाँले यहाँ पठाइदिनु भयो। त्यो कनेक्सनबाट चाहिँ म मण्डला थिएटर छिरेको।
ओके, बुद्धि चाहिँ मण्डला कसरी आइपुग्यो हो?
मेरो चाहिँ अलिकति पहिला गाउँमा चाहिँ नाटक गरिन्थ्यो, अनि काठमाडौँमा आएपछि अनेक काम गरियो।
मण्डलासँग कसरी नाता जोडियो?
काम गर्दै जाँदा चाहिँ एकचोटि सामाकोसीमा प्रभात भन्ने मेरो नाताले बाजे, उमेर चाहिँ एउटै होइन, नाटक गर्छौ भन्यो। अनि त्यसपछि ल यत्रो त गरिसक्यो, अब यो नाटक किन नगर्नु, पहिल्यै गरिसक्यो हो इजिली के त्यो सो मलाई चिन्छन् वाला होइन कि किन नगर्नु, कामको रूपमै लिएँ। त्यसपछि अनि ल ठिक छ पर्सि आऊ भने अनि शङ्खनारायण प्रजापति दाईलाई भेटायो, गर्छौ भने। अनि मेरो चाहिँ त्यति बेलाको जिन्दगी चाहिँ एउटा झोलामै भएभरको घरबार बोकेर एउटा सानो झोला, पातलो लुगा, ट्रेकिङले डढेका अनुहार थिए। शङ्ख दाईलाई भेटेँ। त्यसपछि शङ्ख दाईले पनि ल ठिक छ डबली आउनु भन्नु। त्यसपछि डबलीमा जाँदाखेरि चाहिँ पुष्कर गुरुङ सरको मेन, अनि उहाँले पत्याउनु भयो। त्यो एउटा लेडी फ्रम the सीमा चाहिँ दया दाई, नम्रता श्रेष्ठ अनि राजन खतिवडा सर अनि उहाँहरूसँग भेट भयो। त्यो भेटबाट चाहिँ एक खालको मण्डलाको प्लानिङ पनि त्यही भएको थियो। अनि म चाहिँ पछि राजन सरसँग लिङ्क भएको हुनाले डबली र मण्डलाको काम गर्दै गर्थेँ। अनि पछि चाहिँ मैले डबलीबाट मण्डला सिफ्ट भएको।
अब मण्डलामै बस्नुपर्छ भन्ने कुरा चाहिँ किन लाग्यो र तिनै सुतियो बसियो, मण्डला नै सर्वस्व चाहिँ किन ठानियो राजु?
अब त्यहाँ आइसकेपछि जस्तो मान्छेहरू देखेँ सबै मेरै सोच लिएर आएका मान्छेहरू छन्, सबै म जस्तै उद्देश्य लिएर आएका मान्छेहरू छन्, सबै जम्मा पो भएर छन् यहाँ त 13-14 जना त 15 जना जम्मा भएको रहेछ भनेपछि त ए मैले चिनेको त्यो भेडाहरू जस्तो क्या, सबै मेरै जस्तो ग्रुप रहेछ जस्तो लाग्यो। अनि त्यसपछि ओहो यो चाहिँ रमाइलो छ। मैले रुम छोडेँ, भाइलाई एक्लै छोडिदिएँ, अनि म यता आएँ, साथीहरूसँग आएँ। अनि यस्तो सम्बन्ध भयो कि हामी लगभग लगभग 5-6 वर्ष सँगै बस्यो क्या त्यो ठाउँै। त्यस्तो एउटा रुममा त्यत्तिकै सुतेर बस्दा पनि मजा लाग्थ्यो, 50 रुपियाँको भात खोज्दै हिँड्दा पनि मजा लाग्थ्यो।
मण्डलामा।
अनि बुद्ध काम गरेर पैसा ल्याउनु थियो अलिअलि, त्यो पैसाले खाँदा पनि रमाइलो लाग्थ्यो। त्यो समय चाहिँ कसरी गयो भने त्यो समयमा दुःख भन्ने कुरा बिर्सियो क्या, सपना मात्र देखिएछ, सपनाले पुर्याइहाल्छ नि भन्ने लाग्यो।
ओके, सपना चाहिँ के भयो त्यतिखेर मण्डला आइसके पछाडि के बन्ने भयो?
सपनामा राम्रो एक्टर बन्ने, अब राम्रो एक्टर बन्ने गएन, अब चाहिँ राम्रो एक्टर बन्ने, त्यसको लागि काम गर्नुपर्छ।
राम्रो एक्टर, कमेडियन बन्ने भन्ने पनि रहेन। ओके, बुद्धिलाई चाहिँ के थियो सपना, के थियो, कस्तो कलाकार बन्ने भन्ने थियो?
काहीँ न काहीँ खर्च गर्नुपर्ने रहेछ, यसैमा खर्च गरौँ, पढ्या जस्तो पनि भयो भन्ने हिसाबमा चाहिँ जोडिएको हो खासमा। अनि म यही बन्छु भन्ने चाहिँ उद्देश्य चाहिँ थिएन मेरो, खाली थियो।
टिममा अरू को को हुनुहुन्थ्यो त्यहाँ सँगै बस्ने खाने?
सँगै बस्ने भित्र हाम्रो उमेश तामाङ थियो, अनि त्यसपछि विकास जोशी थियो, त्यसपछि सुरज यादव भन्ने भाइ थियो, त्यसपछि हाम्रो नाजिर हुसेन थियो, म थिएँ, बुद्धि दाई हुनुहुन्थ्यो। हामी चाहिँ यति टिम 6 जना चाहिँ, हुन चाहिँ टिममा हामी 15 जना थियौँ, तर विशेष सुत्ने खाने त्यहीँ बस्ने चाहिँ विशेष मान्छे चाहिँ हामी 6 जना थियौँ। हाम्रोमा अब पैसा कसैसँग हुँदैन थियो। अब त्यही अघि दाइले भने जस्तो इस्टाब्लिस एक्टर भन्ने हामीलाई थाहा पनि थिएन कसैलाई, आफू के हो मात्र सोचेर बसिरहेको थियो। पैसा कोहीसँग हुँदैन थियो। 40मा कता भात दिन्छ, हप्तामा एक दिन मासु कसले खुवाउँछ, बुद्ध पैसा छ, खालि यही मात्र लाइफ त्यसरी। अनि हामीले काम गर्नुपर्छ, इँटा सफा गर्नु पर्ला, यो उठाउनु पर्ला, कलर दर्ने, आज दिनभरि कलर गरेर ढाड दुखो, आज सुले फेभिकल लगायो, डेन्ड्राइट लगायो, झ्याप भइयो, त्यहाँ टाँसेर सुत्यो, त्यतिकै जिन्दगी चलिरहेको थियो क्या। अनि कहिलेकाहीँ हामीलाई लाग्थ्यो आफैलाई गरिरहँदा चाहिँ महसुस हुन्थ्यो हामी के गरिरहेछौँ, यही हो त जीवनको हाम्रो भोगा सिकाइ यही हो भन्ने पनि लाग्थ्यो। अनि त्यो समय सम्झिँदा चाहिँ रमाइलो अर्कै।
त्यतिखेर घरबाट केही भन्नुहुन्थेन?
मेरो चाहिँ यस्तो हुन्थ्यो, मेरो बुवा चाहिँ ब्याङ्कमा जागिरी हुनुहुन्थ्यो, अनि अब रिटायर हुने बेलामा चाहिँ हजुरबाले जहिले भन्नुहुन्थ्यो क्या, तेरो बुवाले त ब्याङ्कमा जागिर खाएर हामीलाई पाल्यो, त पनि ब्याङ्कमा जागिर खाएर, म म्यानेजमेन्टको विद्यार्थी, मिनिमम कलेज पढेको, अनि त अब ब्याङ्कर्सै हुनुपर्छ, बुवा हजुरबाको पनि सोच, सबको सोच त्यही। तर म त झुक्याएर बसिरहेको थिएँ नि त, भाइलाई उता एक्लै छोडेर अनि आफू चाहिँ यता रमाइलो मानिरहेको थिएँ। अनि तर भनिरहँदा चाहिँ के गरेर, ए मासु भात खाइरहेछ, टेन्सनै छैन नि, खाछस् भन्दा मासु भात छ नि एकदम, खान कि के छ थाहा छैन, चिउरा खाइरहेछौ मासु। तर अहिले सम्झिँदा चाहिँ त्यो बुवाहरूले भन्नु चाहिँ भन्नुहुन्थ्यो, यो त पेसै उहाँ यस्तो थियो दाजु,
कहिलेकाहीँ भोकै सुत्नु पऱ्यो कि परेन?
भोकै पनि थियो दाजु, हामी भोकै पनि हुन्थ्यौँ, भोकै हुन्थ्यो, तर चिउरा भए पनि खान्थ्यौँ, चिउरा चाहिँ खान्थ्यौँ, भोकै भयो भने चिउरा चाहिँ चबाउँथ्यो।
भोलि त्यतिखेर पैसा कमाउने चाहिँ को हुन्थ्यो, खर्च कसले गर्थ्यो अलिकति भए पनि?
विशेष हामीलाई खुवाइरहने बेला बेलामा दाईहरू हुनुहुन्थ्यो, राजन दाईले, मुकारुङ दाई पनि हुनुहुन्थ्यो, राजन दाईहरू अलिअलि पैसा हुने दाईहरू मात्र हो, दाईहरू थोर थोरै।
तलब पाइने ओर्ने भन्ने कुरै केही थिएन।
त्यो त छँदैछ। अनि बुद्धि दाईले ल्याउनुहुन्थ्यो बेला बेला, वायरिङ गर्न जाने हो नि त बुद्धि दाई, टेक्निकल डिपार्ट त्यही भएर आयो भने वायरिङ गर्न जानुहुन्थ्यो,
मैले दिनको 1500 कमाएर ल्याएँ भने त्यो दिन मासु खाइन्थ्यो।
मासु ल्याइहाल्नुहुन्थ्यो। अनि पकाउने डिपार्टमेन्ट हुन्थ्यो, 6 दिनको डिपार्टमेन्ट हुन्थ्यो। अनि दाइले मासु ल्याउने, ल आज मासु ल्याउँदा तिमीहरू अब भुटेर सुरु, त्यो
खानाका लागि चाहिँ सबैभन्दा बढी तम्सिने अथवा खाना खुवाउनु भनेर त्यतिखेर भन्ने भनेको बुद्धिलाई चाहिँ को हुन्थ्यो?
खाना खाउँ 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 भन्ने
खाउँ यसो पैसा छैन
पैसा छैन खाउँ खाउँ भन्ने मान्छे चाहिँ को हुन्थ्यो?
हाम्रो नाजिर भाइ हुन्थ्यो कि
अहिलेको हाम्रो हिट हिरो होइन, नाजिर भाइ खानाका लागि चाहिँ खोजिरहेको।
अहिलेको हिट्स खोजिरहने, घुम्ने, ऊ अलि हिरो हुने, सफा हुन खोज्ने।
होइन, त्यति बेला भनेको मतलब अब
अहिले सुन्यो ऊ चाहिँ सुरुमा
त्यो राम्रो थियो उसको चाहिँ। त्यो खासमा मलाई त्यो बानी चाहिँ मन परेको थियो कि चिटिक्क भएर म कहिले लाइफमा कहिले पनि अहिले पनि हिजो तपाईँले कोट लगाएर आउनु भन्दाखेरि कोट लगाएर त बोल्न सक्दिनँ होला दाजु।
कोटको विषयमा रातभर 2 जना 35 मिनट गफ गऱ्यो, दाइले कोट भन्नुभयो, दौरा सुरुवाल कोट छ बाँकी छैन दाइ, के गर्नु भने मेरो साथी
चिटिक्कवालामा म त्यति नसकिने खालको कि त्यो आफूले सोचेको तर नभएको क्या त्यो। अनि केही गरी लाए पनि के नमिलेको कहाँ के भएको पनि फिल हुने टिपटप हुन नजाने।
अप्ठ्यारो जस्तो।
तर ऊ चाहिँ सडक्क सफा चट्ट भएर ट्याक्क गर्ने, अच्छा यो खाउ न ट्याक्क ट्याक्क एकदम फ्रेस भन्ने।
होइन दाइले अहिले यत्तिकै भनिरहँदा पनि अब दया दाईको नाम भन्नुहुन्छ, राजन दाईको नाम भन्नुहुन्छ, नाजिरलाई चिन्नुहुन्छ, बुद्ध दाई हुनुहुन्छ, म छु, दाइले चिनेको मान्छेहरू यतिजना एकैचोटि गर्दाखेरि अरूलाई थाहा नपाए पनि यतिजना त्यहाँबाट निक्लिनु पनि त्यो राम्रो सफलता पनि होला जस्तो लाग्छ।
अब मलाई अलिकति कुरा अलिक मडौ जस्तो लाग्यो। अब मण्डलाबाट बाहिर आउँ ल, के
होइन, मलाई चाहिँ यसैमा जोडो जस्तो लागेको थियो,
दाइले
जोडौँ त?
एउटा फिल आएको कि मलाई फिल भएको अहिले ठ्याक्क सम्झेको कि त्यति बेला चाहिँ म फुच्चे थिएँ, तर पनि सबले बुढा बुढा भनेर दाइ बुढा होइन बुढा
ए
बुढा, ए बुढा भन्नु
रिसाउँछन् भनेर ट्याक्क मसँग सतर्क हुन्थे। अनि यिनीहरूको अगाडि चाहिँ म हिरो पल्टिन्थेँ कि भनेको मतलब
मण्डलाका दिनमा
हिरो पल्टिने भनेको मतलब थर्काएर यसो यसो गर्ने हो भनेर हुन्थ्यो।
मण्डलाको दिनमा
अनि सोध्थ्यो कि गाह्रो लाउँदा मसला कतिको बनाउने, मलाई पनि थाहा हुन्न थियो कि कतिको बनाउने, तर बाटो भएर 2 बाई 3 आना 2 1 बाई 3 आना भने अनि एक बलाल भने दिएर हामी गाह्रो लाग्यो।
2 बाई 3 हो कि 3 बाई 4 भन, अनि हामी हालिदिन्थ्यौँ 2 एक तगारी सिमेन्ट 3 तगारी बालु हाल भन्नुहुन्थ्यो। अब हामी त्यसरी खोलिदिन्थ्यौँ
त्यो भने चाहिँ एकदम स्ट्रङ एकदम ढलान टाइपको रहेछ कि खासमा, पछि गएर थाहा पाएँ। टोइलेट बनाउने डिजाइन सिजाइन हामी आफैले त्यो यसरी गऱ्यो भने हुन्छ होला भनेर अलिअलि ज्ञान भएको तर पूर्ण ज्ञान नभएको। अनि यिनीहरूको अगाडि चाहिँ म एकदम हुन जाने जस्तो फिल हुने।
जानेको।
टोइलेट बनाउँदाखेरि पछि टोइलेट काट्नु पऱ्यो कि यति साह्रो भएछ कि ढलान काट्न त्यति सजिलो हुन्थ्यो होला, त्यो काट्नै गाह्रो, त्यो गाह्रो भन्ने।
मण्डलामा कतिवटा नाटक खेलियो होला, गरियो होला, याद छ?
2 दर्जन जति चाहिँ गरियो,
2 दर्जन। विजयले?
मैले मेरो 30वटा जस्तो गरेँ मैले।
अलिकति अझ बढ्यो होला।
अब बुद्धि र विजय मेरो अगाडि भइसकेपछि कार्यक्रम मेरो एउटा साथी छमा अब अलिअलि अभिनय त देखाउनै पर्यो।
भूमिका कस्तो हुन्छ भने छोरी हुन्छ, छोरीलाई चाहिँ राजासँग बिहे गरिदिन्छ, माछी भने माछा मार्ने बुढो बाउ हुन्छ, अनि दरबारमा जान्छ क्या, दरबारको खुसी देखेर अनि आफ्नो मरेको श्रीमतीलाई सम्झिन्छ, हेर्छ पहिले, त देख्दैछस्, त देख्दैछस्, तैँले माया मारेर मिल्काएकी छोरी आज रानी भए, त त गइहालिस्, म त एक्लै भयो टाइपको त्यो टाइपको गर्छ। अब स्ट्रङ जाँदा दाजु, अब मैले एउटा भाषण गरेको थिएँ कि एउटा बिलगेट्स पण्डित भन्ने नाटकमा, त्यसमा त्यो भाषण मलाई जहिले याद भइरहन्छ क्या, सानो टुक्रा भन्नु त।
प्लिज।
यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन मैले मान्नुपर्ने व्यक्तित्वहरू, अग्रज पार्टीका अग्रज नेताहरू, यहाँ उपस्थित तमाम मेरा आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरूमा मेरो नमस्कार। प्रारम्भमा म ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु। म क्षमा चाहन्छु किनकि म ढिलो आइपुगेँ, तपाईँले जाडो खप्नु पर्यो। अबको जाडो आधा घन्टा 45 मिनट अझै खप्न तयार हुनुहोस्। जाडो भयो नभन्नु होला, गले नभन्नु होला, थाके नभन्नु होला, किनकि यसपछिको जाडो म खप्न तयार छु। लामो छ दाजु, धेरै नभन्नु,
कतिको कण्ठ हुन्छ विजयलाई स्क्रिप्ट?
मलाई कण्ठै नआउने मान्छे दाजु, तर जब नाटक गर्न थालेँ यस्तो यस्तो कण्ठ गरेछ कि दाजु त्यो धेरै पो गर्न थाल्यो, 8 पेज 10 पेज कन्टिन्यू बोल्न पनि कण्ठ हुन थाल्यो।
है
अनि कहिलेकाहीँ चाहिँ त्यो ब्ल्याकआउट हुन्छ क्या ड्रामा गर्दा, त्यतिखेर डर लाग्छ किन पेज थुप्रै भएको कण्ठ गरिन्छ, फुत्तै एउटा क्यु बिग्रियो भने त गयो ड्रामा। एउटा ड्रामा 45 मिनटबाट 35 मिनटमा सिद्धिएको मण्डलामा।
है,
आफै तनाव भयो, अब अडियन्सहरू आयो नाटक हेर्न पाउँदैन सिद्धियो।
यो नाटक खेल्न सजिलो कि फिल्म खेल्न सजिलो, कुन सहज
अब अहिलेको समयमा त अब फरक, यो टेक्स्चर फरक छ। अहिले हामी बरु यो क्यामेराले खिचे पनि हामी नाटकै जस्तो अभिनय गरिरहेछौँ, सहज तरिकाले गफ गरिरहेछौँ, यही हो नाटक। अनि मुभीमा जाँदा टेक्निकल टर्महरू हुन्छ त्यो हिसाबले चाहिँ, तर अहिले चाहिँ मलाई सहज त मुभीमै सहज लाग्छ, थाहा पाइस।
हो? इन्जोय चाहिँ केमा गर्छ, रमाइलो चाहिँ केमा?
इन्जोय त म नाटकमा गर्छु, सबैभन्दा बढी समय त्यहीँ दिएँ र सबैभन्दा बढी नाटकै गरेँ भनेपछि त त्यसैमा जेमा गऱ्यो त्यही इन्जोय गरिन्छ नि।
ओहो, बुद्धिलाई चाहिँ फिल्म रमाइलो लाग्छ कि नाटक रमाइलो लाग्छ? इन्जोय केमा हुन्छ?
त्यही इन्जोय त मलाई पनि नाटकमै हो। नाटकमा गइसकेपछि चाहिँ ठ्याक्कै टाइमभरि झन्डै 2 महिनाको टाइम हुन्छ, 1 महिना रिहर्सल 1 महिना सो, त्यो भरि त्यही एकैजना मात्रै ढुक्कै होइन।
सजिलो चाहिँ कुन लाग्छ, नाटक कि फिल्म अभिनय गर्नलाई?
सजिलो सजिलो र मजा लाग्ने चाहिँ मुभी हो। के गरी अनि सच्याउनु पनि पाएँ, बिग्रियो भने अझ म बेटर गर्छु है भनेर रिक्वेस्ट गर्नु पनि पाएँ।
हो, अब यो फेरि बुद्धिलाई चाहिँ नाटकबाट भन्दा पनि दर्शकले बढी चिनेको त फिल्मबाट होइन, यता विजयलाई चाहिँ फिल्मभन्दा पनि पहिला नाटकमा बढी मान्छेहरू चिने, नाटकबाट उ गरे कि चिने, पछि फिल्महरू आयो।
हो धेरैले त्यतिखेर पछि आयो
फिल्मको सङ्ख्या कति पुग्यो?
12वटा जस्तो पुगेर
12वटा जति पुग्यो होइन। नाटक सबै गरेर कति पुग्यो?
27-28वटा गरिसकेँ।
27-28वटा। यता बुद्धिको फिल्मको सङ्ख्या कति पुग्यो?
फिल्म त्यही 60वटा जति भयो,
60वटा जति पुग्यो कि। नाटक
नाटक त्यही 2 दर्जन हो, 24-25वटा।
2 दर्जन जति भयो होइन। यो अभिनय गर्ने हिसाबमा जिन्दगी चाहिँ के रहेछ? मान्छेले कोही भन्छन् नि जिन्दगी नै नाटक हो होइन, रङ्गमञ्च हो, हामी पात्र हौँ होइन, यो आदि इत्यादि कुरा हुन्छ नि। अब बुद्धिको बुझाइमा चाहिँ जिन्दगी के हो बुद्धि?
यो मलाई चाहिँ जिन्दगी के जस्तो लाग्छ भने मर्न आँट्ने बेलामा मात्रै पत्ता लाग्छ कि जस्तो लाग्यो। भनेको त बुढियासकालमा जिन्दगी त सबै जिएको छैन नि त, बाँचेको छैन नि त। अहिले मैले एउटा भनौँला र पछि बिहे भइसकेपछिको परिभाषा अर्कै, फेरि छोराछोरी भइसकेपछि परिभाषा अर्कै, बुढेसकालको छोराछोरीको बिहे भइसकेपछिको परिभाषा अर्कै होला कि भने
होइन, त्यही पनि फ्याट्ट बुझाइमा तर त्यति परसम्म पनि नपुगौँ न त।
ओरैबाट भन्नुपर्दा त जिन्दगी एउटा भोग्दै जानुपर्ने समय हो।
ओके, भोग्दै जाँदा बुझिने नै जिन्दगी हो होइन त?
हो, भोगाइमा चाहिँ
भनेको यो हिसाबमा बुद्धिको परिभाषा आयो जस्तो मलाई लाग्यो, किनकि समयअनुसार जब सोच परिवर्तन हुँदैखेरि जिन्दगीको परिभाषा भोगाइले परिवर्तन गर्छ भनेपछि भोगाई नै जिन्दगी भयो होइन।
हो, भोगाइ जिन्दगी हो।
विजयको बुझाइमा
जिन्दगी भनेको चाहिँ सम्झना, स्मृति र भोगाई नै हो।
उसले कण्ठ गरेर लेखेर 3 चोटि पढेर आएछ।
होइन, यसो सोचे भोगाई पनि हो, सम्झना पनि, स्मृति पनि हो।
हो
हामी एकजना मर्छन् कोही, अहिले भर्खर चिनेका मान्छे मरिदिन्छन्, ए मरेछ भन्छौँ, भरे रिप लेख्छौँ, श्रद्धाञ्जली गर्छौँ, भोलि बिर्सिन्छौँ नि त। सम्झिने त्यही समय त हो, त्यो कालखण्ड त सम्झिने हो जस्तो लाग्यो। त्यो एउटा सम्झना र स्मृति अनि भोगाई त होला जीवन।
है, कस्तो मान्छे हो विजय?
विजय एकदम रमाइलो गरिरहने, बोलिरहने, अनि फटाफट त्यो केही गर्नु छ भने छिटो छिटो गर्ने, अलिक बढी इनर्जी भएको मान्छे हो, हँसिलो मान्छे।
हो, ए ओके। कमी कमजोरी चाहिँ के छ विजयको? के सुधार्नुपर्छ विजयले?
म अलि रिसाउँछु, रिसाउँदा हेर्दिनँ क्या अनुहार कसैको। जुन बेला म रिसाएको हुन्छु कसैको अनुहारै हेर्दिनँ, भुइँतिर हेर्ने, भुइँतिर मात्र हेर्ने, अर्कोतिर हेर्ने, चेन्ज, नजरै चेन्ज हुन्छ।
कहाँ हेर्ने गरेको छ? कसलाई हेर्ने गरेको छ?
अनि त्यो मान्छेले बुझ्छ कि रिसाएको छ, यसलाई कोही कुरै गर्नु हुँदैन, त्यो ग्यारेन्टी। दाइले पनि त्यो कहिलेकाहीँ विजय रिसाएको छ गफ नगरौँ अहिले भन्ने टाइपको दाइलाई आफैलाई फिल हुन्छ।
हो,
जम्मैले थाहा भइहाल्छ यसलाई रिस उठेको छ, यसलाई नबोला अहिले। त्यो हेर्दै नहेर्ने, नमस्कारै नगर्ने, ठुलै मान्छे आओस् केही मतलबै छैन कि, त्यतिखेर म विजय बराल हो हिँड्ने भन्ने टाइपको त्यस्तो खालको हुन्छ। त्यो चाहिँ
यो
विजय रिसाएको चाहिँ हाँसोबाटै पत्ता लाग्छ।
सुधार्नै पर्छ।
हो किन?
कसरी त
हाँसोबाटै।
कृत्रिम कृत्रिम हुन्छ।
कृतिमा अति कृतिमा आउँछ कि त्यसको त्यो एउटा हाँसो छ कि यसको जुन हाँसो चाहिँ हुन्छ भइहाल्छ नि, खास सपोर्ट शब्द चाहिँ सपोर्टिभ छ, तर त्यसको हाँसोले भनिसकेको छ कि यो सपोर्ट छैन, यो रिसाइसकेको छ।
अब बुद्धि चाहिँ कस्तो मान्छे हो आफैले आफ्नो बारेमा भन्दा?
इमान्दार बन्न खोज्ने तर हुने नहुने आफ्नो ठाउँमा भएको काम भनेपछि अलि लुरु लुरु गर्ने,
सोझो सोझो
सोझो सोझो सोझो हो।
किनभने सोझोको मतलब चाहिँ यो हो कि सजिलै सोझ्याउन सक्ने कि भने मतलब फकाउन पनि सक्ने। सोझो केटो हो।
केटो हो।
अहिलेसम्मलाई पाइयो,
ए
अच्छा पाइयो।
अहिलेसम्मलाई पाइयो होइन, केटो नै हो होइन।
छुट छुट छ।
अब के चाहिँ छ कमी कमजोरी आफूले देखेको, के सुधारै हुन्थ्यो आफैले जस्तो लाग्छ?
यसको त निकै दर्जनौँ लिस्ट छ। मेरो सुधार्नुपर्ने बानीहरू त धेरै छन्, तर कोही कोही चाहिँ नसुधार्दो पनि होला जस्तो लाग्ने। जस्तै सबभन्दा धेरै चाहिँ रिसाउने बानी हो मेरो।
भनेपछि दुइटैको रिस कडा रहेछ भन्ने देखियो।
कडा।
अब
ऊ त धेरै पछिदेखि मात्र रिसाउन थालेको हो।
पछि हो।
म चाहिँ पहिला खासमा त प्रेसरै आयो हो मेरो, अनि बुवाको पनि प्रेसर आयो, त्यो खानदानी प्रेसर नै रहेछ कि क्या जस्तो लाग्यो।
पछिदेखि खानदानी प्रेसर लिनु भएको छ अनि
तर मेरो रिसले अहिलेसम्म झिँगा पनि मर्या छैन। उखान छ त, बोकाको रिसले झिँगा मर्दैन भन्ने टाइपको।
अब
त्यो म रिसाएर कसैले केही नि भएको छैन। अनि भाइ खलकहरूलाई चाहिँ अलिअलि थर्काउनुहुन्थ्यो, तर तिनीहरू उडाउँथ्यो, बुढा रिसाए भनेर साइड लाग्थ्यो।
प्रभाव परेको छ
आज बुढा रिसाएछ नि छोडिदियो भन्ने टाइपको।
हो।
त्यस्तो थियो।
अब विजयलाई कस्तो मान्छे लाग्छ, कस्तो दाई, कस्तो कलाकार लाग्छ बुद्धी तामाङ?
बुद्धि दाइ खतरा मान्छे हो मेरो लागि।
कता
रमाइलो गर्दाखेरि त अब उडाइन्छ के गरिन्छ, तर एकदम त्यो एक समय जति दाइले जति मेहनत गर्नुभएको छ त्यो किसिमको जुन अहिले पाउनु भएको छ नि दाइले, त्यो पाउनुपर्ने खालको मान्छे हो दाइ। अनि अभिनयको कुरामा चाहिँ दाइलाई मैले जहिले पनि रिसाएर भन्छु कि खालि एउटै प्याटर्न नगर्नु, तपाईँलाई गराए पनि नगर्नु भन्छु, किनकि भर्सटाइल टाइपको फरक फरक एक्टिङ गर्न सक्ने मान्छे हो बुद्धि दाइ, तर एउटै किसिमको प्याटर्न गराइदिइरहेछ नि त, त्यो कुराले चाहिँ मलाई पनि ऊ हुन्छ। अनि त्यो भएर एक्टिङको मामलामा चाहिँ मैले दाइलाई त्यसरी भन्छु। अनि इमान्दार मान्छे हो, आफ्नो कामप्रति वफादार, कुकुरै स्टाइलको, कुकुर होइन है दाइ भनेको होइन, त्यो चाहिँ दाइमा एकदम छ, काम गर्नुपर्छ, त्यो ठग्ने टाइपको होइन, मेरो जिम्मेवारी लिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने खालको मान्छे हो। तर बिहे गर्नु भएन, मलाई चिन्ता छ।
रिस आएर
यो चाहिँ रिसाले दिएको।
हो, बिहेको कुरो अहिले हामी एकछिनमा निकाल्छौँ।
ए गर्ने दाजु, ल ल
किन बिहे भएको छैन भन्ने कुरा क्या, किन बिहे गरेको छैन भन्ने कुरा अहिले हामी एकछिनमा निकाल्छौँ।
ल
अब बुद्धिले केही सुधार्नुपर्छ?
निकै
होइन दाइले सुधा, दाइलाई म लिडरसिप लिनुहोस् भन्ने खालको मान्छे, लिडरसिप हुनुपर्छ तपाईँ, किनकि मैले देखेको मेरो समयको अब दाइहरू दाइहरू हुनुभयो, तर मेरो समयको लागि दाइ हो, दाइ साथी भन्ने अहिले तपाईँले भने जस्तो दाइ लिडर हुनुपर्छ, तपाईँ लिड गर्नुपर्छ कुनै कुनै कुरा, छोड्ने ख्यासखुस गर्ने काम नगर्नु। अब चाहिँ त्यो कुरा चाहिँ सुधार गर्नुपर्छ दाइ भन्ने मैले चाहिँ जहिले पनि दाइलाई भन्ने त्यही हो, लिड गर्नु जे कुरालाई पनि। अब लिड गर्ने बेला भइसक्यो दाइ, त्यो टाइपको दाइलाई हेर्न चाहन्छु। त्यो सुधार गर्नु हो भने दाइको अरू त सुधार पर्ने कुरै छैन, दारी कपाल राम्रै कोर्नुहुन्छ।
अब बुद्धि, अब कुरो आउँदै गर्दा नि अभिनयका कुरा अघि मैले जुन गरेको थिएँ नि होइन, अघि विजय भाइले त गर्नुभयो। अब बुद्धिको पनि कुनै फिल्मको आफूलाई मन परेको सिन, केही डायलग जाओस् न। अब यहाँ कुरो बिहेको पनि आइसकेको छ।
आइसकेको छ।
यो चाहिँ कस्तो हो भने अब विजय त्यति मन नपर्ने नै पर्छ कि जस्तो लाग्यो मलाई। फिल्मको डायलग चाहिँ एउटा छक्का पन्जाको, है धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हौ भन्ने चाहिँ अलिकति पछिसम्म पनि मलाई है धेरै पछाडि सिरिङ्ग हुने बुढा आयो सिरिङ्ग भन्थ्यो।
भन्छ है, भन्छ,
त्यो चाहिँ भने यति हो।
कबड्डीको
है कुवामै जुठो हाल्यो त।
यो हिट भएका डायलग हो होइन।
ठिक छ। यो हिट भएको डायलग दाइको।
बुद्धिलाई आफ्नो अभिनय कस्तो लाग्छ?
ठिक ठिक मात्रै हो।
अब यता बुद्धिलाई चाहिँ विजयको अभिनय कस्तो लाग्छ?
यो विजयले काम गर्दै जाँदाखेरि चाहिँ मलाई पसिनै छुट्छ वा अर्थात् हेर्दा अरे खत्रै गर्छ त केटाले भने हेरे हेरे पार्छ कि। विजय चाहिँ एउटा ठ्याक्कै कलाकार हुनुपर्ने नै मान्छे हो। उसको अझ क्यारिकेचरको पनि पहिला धेरै क्यारिकेचर पनि गरेको हो, अहिले पनि आउँछ उसलाई। अनि अभिनय चाहिँ म विजय अभिनयको तुलनामा चाहिँ म विजयलाई मभन्दा धेरै अगाडि हो जस्तो लाग्छ। किनभने म चाहिँ विजयको लेभलसम्म पुग्न गाह्रो हुन्छ क्या, किनभने उसको चाहिँ केले दियो थाहा छैन, न अनुहार थोबडा वा आवाज होइन, केले हो थाहा छैन, तर मेरो चाहिँ कसो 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 गरेर मेरैमा आउँदो रहेछ कि प्याटर्न।
छैन अनुहार दाइ।
म क्यारेक्टर हुँदाखेरि चाहिँ म आफूतिर मात्र अडप्ट हुँदो रहेछ कि क्यारेक्टरलाई आफूतिर, उसले चाहिँ अर्को क्यारेक्टरमा अडप्ट भएर काम गर्न सकिन्छ मजाले।
मान्छे चाहिँ कस्तो छ हो बानी व्यवहार?
मान्छे त भयङ्कर, यदि उसले खानै नखाने हो भने चाहिँ जिन्दगीभर पाल्दा पनि हुने खालको भयङ्कर राम्रो। अनि कामको हिसाबमा पनि इमान्दारपूर्वक गर्ने, मनमा नै गुनासो गर्ने तर बाहिर गुनासो कहिल्यै नगर्ने होइन, काम भनेपछि मरी हत्या गरेर गर्ने। सायद विजय बराल नभएको भए मण्डला हुँदैन थियो कि जस्तो पनि लाग्छ मलाई, किनभने म्यानेजमेन्ट पनि सब भ्याउने।
भगवान् बुद्ध नै
उसको चाहिँ मल्टी ट्यालेन्ट चाहिँ कस्तो भने म र उसको ठ्याक्क अन्तर चाहिँ एउटा छ, म एकदम कम बोल्ने, काम मात्र गर्ने, ऊ चाहिँ बोल्ने, मान्छेलाई रिझाउने पनि, यता काम पनि भ्याइदिने, दुई तिनवटा मल्टीवाला। अनि उसको देखेर चाहिँ मैले ए है मान्छेसँग त जति बोले त्यति नै घुलमेल हुन्छ, त्यति नै मान्छेले रुचाउँछन्, साथी हुन्छ जस्तो लाग्थ्यो। उसले विजयले यसरी हुन्थ्यो कि मण्डलामा ऊभन्दा म नाटकमा र मण्डलामै पनि ऊभन्दा म 2-3 वर्ष अगाडि सुरु गरेको भए पनि मभन्दा त ऊ मण्डलामा आउँदाखेरि ऊ माथि थियो क्या, भनेको मतलब सबले चिन्ने चाहिँ विजय बराल हुन्थ्यो। म त टेक्निकल मात्रै पुनपुन कहाँ के कसरी नाटक त सुरु भइसक्यो कसरी भन्थ्यो म होइन। त्यस्तो त्यो हिसाबमा पनि विजय चाहिँ एउटा ठ्याक्क मान्छेमा हुनुपर्ने पर्फेक्ट गुणहरूमा चाहिँ यो चाहिँ चाहिन्छ भन्नेहरू चाहिँ विजयसँग छ।
विजय कतिको ह्यान्डसम लाग्छ?
यो सिरियस क्वेसन हो होइन, यसमा हाँसेर भन्न मिल्दैन, सिरियसै भएर भन्नुपर्ने हुन्छ।
सिरियस हो, मिल्दैन, तर हाँसियो त नि।
र मलाई ह्यान्डसम लाग्छ, मभन्दा त ह्यान्डसम लाग्छ।
लाग्छ है।
दाजु यस्तो लाग्दो रहेछ अहिले ह्यान्डसमको परिभाषा भन्दा पनि मान्छेले जति राम्रो काम गर्दै गयो आफूलाई राम्रो लाग्ने मान्छे चाहिँ त्यसै राम्रो लाग्दो रहेछ क्या। तपाईँलाई हेर्दा पनि मलाई राम्रो लाग्छ नि त, नरेश दाइ राम्रो लाग्छ,
तपाईँ
नरेश दाइ राम्रो हुन्छ, राम्रो लाग्छ। बुद्धलाई हेरेर किन मनपर्ने मान्छेहरू त्यत्तिकै राम्रो हुन्छन् दाइ, मनपर्ने मान्छेहरूको अनुहारै हेर्दैन।
ओहो तपाईँलाई हेर्दा भनेको ओ त्यो हाँस हुँदैन।
त्यो मलाई चाहिँ मन परेको मान्छे सब पोजिटिभ मान्छेहरू सबै राम्रो लाग्छ, त्यो भएर राम्रो हुनुहुन्छ।
यस्तो यस्तो फेरि मन परेको मान्छेले पारेको पनि बास्ना आउँछ भन्ने चाहिँ हुनु त्यो हुनु भएन।
हुँदैन, त्यो त मिल्दैन, त्यो त भनिन्छ नि, किन पारे भनिन्छ नि त्यो त।
अब दुईजनामा ऐना बढी को हेर्छ?
अफकोर्स विजय नि
म त हेर्दिनँ दाइ, दाइले हेर्नुहुन्छ, म ऐना हेर्दिनँ।
हेर्छ
हो,
होइन, म नजिक छ मसँग।
अँ मेरो कपालै छैन, कसरी ऐना हेर्छु म? ए के छ ल
सबभन्दा धेरै फोटो खिच्न रुचाउने, ऐना हेरेर गर्ने क्यारेक्टर
फोटो होइन, फोटो चाहिँ रुचाउँछु बेला बेलामा, तर ऐना कम हेर्छु म पनि दाजु। अँ हेर्दिनँ अहिले चाहिँ, आज चाहिँ हेरेर आएँ, दारी सारी काटेँ प्रोग्राममा आउँदा।
दुईजनामा चिटिक्क पर्नुपर्ने चाहिँ कसलाई हो?
होइन दाइ सदाबार चिटिको हो, म चाहिँ मौसमी क्या, काम पर्दा कहीँ जानु पर्दा मात्र हो, नभए चप्पल हाफ प्यान्टमा कुदिहालौँ न।
त्यस्तो म पनि चिटिक्क त्यो ड्रेस सेन्स चाहिँ हुनैपर्ने सेन्स हो, तर मसँग छैन त्यो।
होइन, अब 10 वर्षभन्दा बढी समय सँगै एकै ठाउँमा बसेको मान्छे, सहकार्य गरे मान्छे मण्डलामा होइन, त्यो यसो बुझ्दाखेरि, यसो आनी बानीलाई विचार गर्दाखेरि छ नि, विजयको के कुरा देख्दाखेरि चाहिँ यता बुद्धिलाई लोभ लाग्छ ममा यो कुरो भएको भए होइन, अथवा बुद्धिको के कुरा देख्दा चाहिँ विजयलाई लोभ लाग्छ हेट यो कुरा चाहिँ ममा आएको भए, सर्या भए अथवा भएको भए भन्ने के लाग्छ?
विजयको चाहिँ मलाई लोभ लाग्ने बानी चाहिँ डिल गर्न र मान्छेलाई सजिलै रिझाउन सक्ने एउटा बानी चाहिँ लोभ लाग्छ। म हतपत झ्यामिँदैन।
दाइ एकदम सोझो र इमान्दार हो क्या, त्यो चाहिँ मलाई होस् जस्तो लाग्छ। किनकि दाइ एकदम कसैलाई नाइ नै फर्काउनु अहिलेसम्म सुनेको छैन क्या। दाइ 5000 चाहियो ओके, 5 लाख चाहियो ओके, त्यस्तो त कोही मान्छे भेटिँदैन।
अहिलेसम्म कति लिएको छ बुद्धिबाट विजयले?
धेरै लिएँ धेरै तिरेँ, तर 40,000 चाहिँ तिर्नु बाँकी छ।
धेरै
भनेपछि धेरैलाई ऋण दिएको छ कि क्या हो बुद्धिले?
होइन, त्यस्तो
मार्केटमा धेरै ऋण छ उहाँको, मार्केटमा लाखौँ ऋण छ।
अब उठ्न सक्ने सम्भावना के छ
अलिक न्यून छ,
न्यून छ।
भनेको?
बिहे गर्नु पर्यो त्यसको लागि पनि।
हो यो अब प्रसङ्ग आयो, बिहे किन नगरेको अहिलेसम्म बुद्धिले?
प्रसङ्ग आउनेवाला छ भन्नु नि दाजु।
किनभने यसको बारेमा एउटा लामो कथा छ, कथाभित्र म एउटा गधा छ,
व्यथा भन्नु, व्यथा छ कथा, तपाईँ व्यथा छ।
म गधाको एउटा व्यथा छ, त्यो अरूलाई के थाहा छ भन्ने टाइप। तर त्यहाँसम्म होइन, बिहे हुन चाहिँ अलिक ढिलो भएकै हो। म अलिक धेरै काममा फोकस भएर पनि हो। अलिअलि सुरु सुरुमा ल पर्ला पर्ला जस्तो हुँदाखेरि मैले म्यानेज गरिहाल्नु पर्ने हो। काम गर्दा पनि फोन गरिरह्यो भने म के कति फोन गरिरह भन्थेँ, त्यसको भोलिपल्ट ब्रेकअप हुन्थ्यो। त्यो हिसाबमा पनि हुँदै भएको होला। तर पछिल्लो समयमा चाहिँ होइन, पछिल्लो समयमा चाहिँ म धेरै काममै फोकस भएँ अनि अहिलेसम्म त छैन
कोही रोजिया छ? कोही रोजिया छ? छैन। कसैले रोजेको छ बुद्धिलाई? भन्या छ म मन पराउँछु,
त्यस्तो खालको प्रत्यक्ष डाइरेक्ट मेरै अनुहारसम्म आउने गरी त कसैले भनेको छैन क्यारे।
अनि घरबाट बिहे गर्नुपर्छ भनेर भन्नुहुन्न? साथीभाइले भन्दैनन्?
त्यो साथीभाइले एकदम दिनमा 250 पल्ट उठ्ने कुरा हो। अनि घर परिवारबाट चाहिँ थाहा छ यसलाई बिहे गर्नुपर्छ भन्ने थाहा छ, गर्ला नि त भनेको। मैले पनि अब यो समय भयो भने चाहिँ गर्छु भनेको।
यो बाहिर पैसा बढी गएको कारण पनि बिहे नभएर हो होइन?
कन्ट्रोल नभयो।
यो ऋण बढी दिएको कारण पनि त्यही हो, कन्ट्रोल गर्ने मान्छे नभएर हो। अब यता विजयले बिहे नगरेको कुरालाई लिएर केही भन्नु पर्दैन दाइलाई, चाँडो बिहे गर्नु भनेर भन्नु पर्दैन? ल त गरौँ त कुरो केही
दाइलाई के भन्नु अब, त्यही त हो नि। अब 75 साल नि पनि गइसक्यो, अब 76 साल पनि गइसक्यो, अब 77मा त मेरै भयो, 78 पनि आयो, बिहे कहिले गर्ने?
तिमीले औँला भाजे जस्तो सजिलो छ बिहे गर्नलाई, जुर्नु परेन।
अनि कसरी जुर्छ त, कसरी?
हेर भाइ, घर गाडी बिहे भन्ने कुरा लेखेर आएको हुन्छ, जुन बेला जुर्छ त्यही बेला गर्छ।
अनि कुन बेला जुर्छ त, कुन बेला?
छैन त 79, 80, 81 साल।
अनि 82, 83, 84, 85, 86, 87 छ नि त। अनि लट्ठी टेकेर म जनता जानु?
अनि के मलाई पनि मन छैन होला नि त लौरो टेकेर बेहुला बन्न। त्यसै
नेपाली नेपाली कुरा गरेछ त्यसै फोकटे जस्तो।
यो मान्छे किन अचानक बिच क्या?
अनि तपाईँ चाहिँ के राम्रो कुरा नगरे त? अनि
पानी खाऊ, प्रेसर बढ्छ, पानी खाऊ प्रेसर घट्छ,
घर चाहिँ पर्छ
घट्छ भने बढ्छ।
हो। अब यो त साँच्ची नै औँला गन्दाखेरि त 75, 76, 77, 78 भइसक्यो होइन?
गइरहन्छ।
अब यताबाट पनि ठिकै हो होइन, 79, 80, 81, 82, तर अब गर्नु पर्यो। उमेर कति भइयो भन्न मिल्छ
मैले 38 सिधा एहे भन्न नमिल्ने थियो, 38 भनिहालेछु।
होइन? विजयले यत्रो भाइले नै बिहे गरिसक्यो होइन?
अँ
यसमा चाहिँ म पनि सिरियस छु।
यो ठिक लाग्यो, सिरियसै भएको होइन
अब यी रमाइला कुराहरू हुँदै गर्दा विजयले क्यारिकेचर गर्ने कुरा आइ नै हाल्यो होइन? विजयले सबैभन्दा राम्रो क्यारिकेचर कसको गर्ने गरेको छ अथवा कसको क्यारिकेचर गर्दा आनन्द आउँछ, रमाइलो लाग्छ?
होइन धेरै पछि यस्तो पनि भयो, पहिले चाहिँ गरिन्थ्यो थुप्रै, पछिसँग गर्नै छोडेँ।
पछिल्लो समयमा चाहिँ
अब सजिलै सबैले गर्ने शेरबहादुर देउवा नै हो,
फलाना फलाना नरसिंह फलाना, अब फलाना साथीसँग भनेका कुराहरू ल्याइहाल्नु फलाना आज फलाना अब केपीजीले ल्याएको भए गफ हुन्थ्यो, फलाना अब बुद्धिजीले ल्याउनु के खबर, ठिक छैन?
यस्तो टाइपको यो शेरबहादुर देउवाको भयो। अब अरू मैले गर्न छोडेँ नि दाजु, म आजकल थोरै थोरै बरु गुनगुनाउन गीतहरू गाउन थालेँ।
हो, गीतै सुनौ अलिकति त्यसो भए।
गीत चाहिँ सुमधुर त होइन त, ठिकको सुमधुर स्वरका धनी विजय बराल।
बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ, प्रतीक्षामा हुन्छिन् उनी ओठ आँखाले चुम्छिन् मलाई, उनी ओठ आँखाले चुम्छिन् मलाई, उपहार के दिउँ भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई। बिग्रे के भयो दाजु, तर अलिअलि गाइदियो।
ठिक छ।
होइन यो ठिक छ, यो धेरै राम्रो।
अब बुद्धिको पनि स्वर सुन्न मन लाग्यो।
दाइले त्यो दाइ भोइस स्पिच गराउँदाखेरि भन्नुहुन्थ्यो नि त्यो गीत,
यो ए होइन, त्यो त भोइस एन्ड स्पिचको लागि हो नि त।
ल गाउनु त्यही।
यो गीत गाउनु भने चाहिँ अलिकति म सायद यस्तो भयो होला, सानो बच्चा हुँदाखेरि म धेरै रोएन जस्तो लाग्छ मलाई। गीत गाउने आवाज आएर मेरो गीत सुनेर अलिअलि पत्याउला कि जस्तोहरू पनि बिच्किन सक्छ।
होइन, अलिकति सुनौ, जस्तो भए सुनौ त।
यो ठिक छ, बिहेको प्रस्ताव गर्नु छ।
यो चाहिँ मलाई मनपर्ने मान्छे हो है भन्नेहरू पनि खासै स्वर त रहन्छ नि भन्ला भन्ने गीत।
होइन बुद्धि, आज जसले जे भनोस् सुन्ने हो, सुन
आज सुन्ने हो दाइ,
के गीत गाउनु त?
तारादेवीकै सुन न, तारादेवीकै
तारादेवीको तिमीले एकचोटि सुनाउ त।
ल।
केटीको भोइसमा
अब
तान्ने सब सक्नु
अलिकति अलिकति प्लिज।
यसलाई
दाइ आएन, हाई पिचमा गयो जस्तो लाग्यो, बरु सिटीमा बजाइदिउँ।
सासै पुगेन न, त्यो कस्तो आलापै बिग्रियो न, सिटीमा त बजाउँथेँ म, आलाप बिर्सेँ।
बुद्धिको स्वर सुनौँ त नि त।
बुद्धले सुन्नुपर्छ।
ल बुद्धिको स्वर जस्तो भए पनि सुनौँ न,
मेरो त स्वरै झुर्छ नि, जस्तै कुन गीतको बारेमा मलाई अब
ल कुन मन्दिर, कुन भन्नु, कुन मन्दिरमा जान्छौ यात्री गाइदिनु।
त्यो त झन् सक्दैन, त्यस्तो गाह्रो पनि। सजिलै चाहिँ के गाउन सक्छु भने एउटा यो गीत चाहिँ गाउन सक्छु जुन चाहिँ मैले नाटकमा आफूलाई भोइसको लागि प्र्याक्टिस गर्दाखेरि चाहिँ गाएको थियो, रामकृष्ण ढकाल दाईको। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना फुल्छ कि फुल्दैन, हो माया निर्मोहीको दाग लाग्ला, माया भुली गए पाप लाग्ला।
सिरियल
यो खासमा चाहिँ मैले गाएको चाहिँ माफ गर्नु होला, यो यस्तै भयो।
तर राम्रो छ।
राम्रो छ।
हजुर धेरै राम्रो छ नि खासमा।
अब त्यहाँ छेउमा त्यहाँ टेबलमा क्यु कार्ड छ, मेरो एउटा साथी छ लेखेको, त्यहाँभित्र नामहरू छन्, दुवैले असाध्यै धेरै चिनेको नाम, त्यो चर्चित नामहरू डाइरेक्ट नाम नभनिकन हाउभाउ गरेर अभिनय गरेर चिनाउनु पर्यो। पहिला कसले चिनाउने?
दयाहाङ राई
मिल्यो, पहिलो नै मिल्यो भने त मिल्यो भने मिल्यो पनि भनिहाल्नु पर्यो।
मिल्यो।
ल
मिल्यो, ठ्याक्कै मिल्यो नि।
अब मेरो पालो दाइले भन्नु।
होइन, अब होइन, जसले गरे पनि होला,
अर्को आवाज
होइन थोरै निकाल्न पाइयो, तर अभिनय नै गरौँ न।
चस्का
केदार घिमिरे
यो त ठ्याक्कै आयो। अब के अलिकति भन्नै नमिल्ने रहेछ
त्यसरी भनेपछि त चिनिहाल्यो नि, केदार घिमिरे माग्ने बेडा हो,
चाहिँ त।
अँ भन।
मिलिगयो नि त्यो त होइन, त्यति अलिकति आवाज टोन आएपछि त,
अँ केदार घिमिरे आवाज खोइ दाइ खोइ।
अथवा केही अलिकति भूमिका बाँध्न सकियो, भूमिका बाँध्न सकियो नि त केही तरिकाले।
तिमीले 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 ल तिमीले
अँ तिमीहरू त्यहीँ बस, कास्टिङ अझै बाँकी छ।
सौगात मल्ल
मिल्यो
हो
मिल्यो हो दाइ 10 रुपियाँ दिनु मलाई, यसो उता लङ खान जानु छ।
मिल्यो।
नाजिर
त्यो उबेलाका कुरा,
ऊ बेला कुरा।
नाजिरका कुरा।
राइट।
आफै नि।
बुद्धी तामाङकै कुरो आयो।
माथिबाट झ्याप्पै जम्प सात बास।
निखिल उप्रेती
ठिक तरिका ठिक छ,
माथि
माथिबाट
झ्याप्पै जम्प यो ठिक छ तरिका।
झ्यापै
ठिक छ ठिक छ,
दाइ हेर मेरो स्वर किन गएको तँलाई थाहा छ?
विपिन कार्की दाइ।
स्वरले त थाहा भइहाल्थ्यो होइन।
आएको स्वर ठिकै छ ल।
ठिकै छ ल, त्यही पनि
दाइ को
मै हो क्या?
के अरे विजयको कसरी क्यारिकेचर
ए त्यही त मै हो क्या हो।
मै हो कि क्या? यो लेटेस्ट वाला
उठेरै गर्नुपर्ने हो, गरौँ गरौँ।
फोटो खिच। यो चाहिँ एकदम लेटेस्ट छ है।
खालि फोटो आएको आएछ होइन?
ए प्रियङ्का कार्की।
केटा सम्झेला कि भनेर डर कस्तो हो।
म त पछि लेट आएको नभए त माउसी मामा सम्झिरहेको माउसीको।
अर्को चाहिँ
अलिअलि केही दिन्न,
ठ्याक्कै ठ्याक्कै डायलग नआएको
नामको अगाडिको केही छ भने त्यसको त्यस
नामको त नाम भन्यो भने त मैले एउटा त्यो उसको क्लिप सम्झेको डायलग आएन।
नाम त थाहा पाइहाल्छ, नभए केही। तपाईँ कतिवटा मुभीमा खेल्नु भएको सँगै? थुप्रैजना।
होइन, एकछिन एकछिन।
होइन, भूमिका बाँधेर भन्दै भयो नि त चिनाउने, अरू अरू कुरा गर्न पनि पाइयो नि।
ए मैले गरेको 4-5 वटा सिक्वेलमा हामी सँगै छौँ।
खतरा हिट मान्छे।
खतरा हिट मान्छे। अनि
पशुपति गइरहनुहुन्छ, अहिले पातलो हुनुभएको छ। गिरीपुरी भारती गिरी, दीपक राज गिरी।
आफै मिलाएको
अनि दीपक राज गिरीलाई चिनाउन पनि यस्तो गाह्रो भयो त।
होइन, मलाई त्यो एउटा डाइलगमा अड्केर मर्नु भयो भने म फेरि
दीपकजीले यो कार्यक्रम हेर्नुभयो भने म आफैलाई
मलाई
टेन्सन हुन्छ, किन चिनाउनु त?
लाग्छ टेन्सन, मलाई चिनाउन सकेन बुद्धिले, भनेपछि बुद्धिले मलाई के चिनेर छ, के बुझेछ।
किनभने होइन यस्तो होइन, मैले अझै ग्रान्ड तरिकाले चिनाउँ कि भन्ने कुरो थियो, तर यसले यति छिटो चिन्यो कि अब त्यस्तो ठिक छ। ल,
काभ्रेमा हुँदाखेरि चिठी लेखाएको थियो कि थिएन? चिठी लेख्ने काम गरेको छ कि छैन बुद्धिले?
मेरो त खासमा गाउँमा हुँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ पेसा नै चिठीसँग जोडिएको जस्तो थियो। भनेको मतलब साथीहरूको लभ लेटर पुर्याउने जिम्मा चाहिँ म दिन्छु हेर, तिमीले आँटेन कसलाई दिनुपर्ने भनेर म सानो फुच्चे थियो।
ए
अहिले त यो गति, अब त्यति बेला के गति हो ओसार पसारमा। अनि हामीले चिठी चाहिँ यहाँसम्म लेख्थ्यौँ कि रेडियो नेपालसम्म पनि चिठीको चाहिँ भयङ्कर।
ओके, भनेपछि चिठी लेख्नमा माहिर भन्ने थाहा भयो।
मा देखियो दाइ,
ओके, यो अरूको लागि चिठी बढी लेखियो या आफ्नो लागि पनि चिठी लेखेर दिइयो?
आफ्नो लागि कहिले लेखेन,
प्रेमपत्र लेख्यो कि लेखिएन आफ्नो लागि?
प्रेमपत्र त कहिले लेखेन आफूले आफ्नो लागि चाहिँ।
तर अरूका लागि लेख्यो,
साथीहरूको लेखेको ठाउँमा एक दुईवटा टुक्रे कविता थपिदिने होइन, अझै यसो गरौँ न भनेर सिँगार पटार गर्ने चाहिँ मलाई दुइटै केटा र केटी पक्षको दुइटैको लभ लेटर चाहिँ
लेख्न आउँछ,
हेर्न पाइन्थ्यो कि मलाई त्यो लिबर्टी थियो।
तर लेख्न पनि आउँदो रहेछ भन्ने कुरो थाहा भयो।
आउँदो रहेछ।
विजयले चिठी लेखाएको छ छैन?
छैन, पहिले पोस्ट कार्ड हुँदाखेरि पछाडि लेखेर त्यो दिने वर्षमा एकचोटि, त्यो मात्र भयो।
अह अह
चिठी कहिले लेखिएन, दिएन पनि, लिएन पनि।
हो है, प्रेमपत्रै लेखिएन,
यो बडा मलाई चाहिँ यस्तो भयो, लाइफमा यस्तो चाहिँ बडा दुःख लाग्छ लाइफमा। अहिलेसम्म पाइने पनि लेखिनँ भने सबैभन्दा दुःख।
पाइन भन्ने होइन?
सबैले भन्छन्, सबैले लेखेको भन्छन्, मेरो चाहिँ जीवनमा कहिले भएन यो भन्दा चाहिँ दुःख लाग्छ।
है, ल
तर चिठी लेखेको मैले चाहिँ त्यो कबड्डीमा प्यारी मैया तिमीलाई हावाको कसम भनेर लेखे मात्र हो, त्यो बिर्सिन्छ होला।
त्यो सुन्नु त अलिकति।
प्यारी मैया यो हावाको कसम, यो खोला नदी बादलको कसम, कसम तिमी बिना म बाँच्न सक्दिनँ, उही तिम्रो जघन्य पागल प्रेमी काजी काजी काजी।
तिमी बिना है कतिवटा गाजी हो होला
गाजी, ओके
यस्तै यस्तै थियो डायलग।
ओके, यो फिल्मका लागि यो भयो।
यो फिल्म त्यति त्यो भयो
ओके, अब
त्यो त उपेन्द्र दाइले लेखेको चिठी भयो नि त।
लेखेको। जस मैले त एक्ट गरेको।
एक्ट गरेको होइन। अब जिन्दगीमा आफूले गरेको पहिलोचोटिको प्रयोगको कुरा मलाई बुझ्न मन लाग्यो। चिठी त अहिले एकछिन म लेखाउँछु है, चिठी लेख्नु पनि बेला आउँदैछ।
अब यो त गाह्रो रहेछ नि त, त्यो त गफ ठोकेको थियो नि त होइन। चिठीको कुरा आफै लेख्नु पर्दा त झसङ्ग।
अब यो पहिलोचोटि टेलिभिजन कहिले हेऱ्यो बुद्धिले?
मैले पहिलोचोटि टेलिभिजन चाहिँ झन्डै म 8-9 वर्षको उमेरमै हेरेको हो। अनि हेर्दाखेरि चाहिँ, तर काठमाडौँमा आएपछि चाहिँ तपाईँलाई पनि हेरे हो मैले आँगनमा, अर्को घरमा।
अरूको घरमा कि आफ्नै घरमा?
हाम्रो चाहिँ अहिले पनि काभ्रेमा टिभीको सबै च्यानलहरू चल्दैन, अहिले चाहिँ छ, तर त्यति बेला चाहिँ गाउँ थियो। घरिघरि सम्झिन्छु कि त्यो समय र यो समय जोड्दाखेरि अब निकै बिताएँ क्या हो जस्तो फिल हुन्छ नि त। गाउँमा त्यति बेला सडक गाडी देख्नलाई दोलाल घाटसम्म आउनु पर्थ्यो, त्यसपछि अलिकति नजिक आयो, अलि नजिक आउँथ्यो, त्यो थियो।
फोनमा बोलेको कहिले पहिलोचोटि?
फोनमा बोलेको म 55-56 सालतिर, 55 सालतिर हो,
उतै काभ्रेमै बोलेको कि काठमाडौँ आएपछि फोनमा पहिलोचोटि हेलो गरियो?
होइन काठमाडौँ आएपछि मात्रै।
याद छ कसलाई गरियो पहिलोचोटि फोन?
पहिलोचोटि फोन त याद भएन, साथीले गरेको बेलामा म आफू पनि बोलेँ त्योसँगै, फलाना पनि छ नि भनेर।
कि फोन उठाइयो पहिलोचोटि? यो फोनको कुरा हो। अब विजयको पनि कुरा बुझ्न मन लाग्यो। विजयले टेलिभिजन हेरेको कति वर्षको उमेरमा, कहिले?
5-6 वर्षको उमेरमा थिएँ। अनि घरमा टेलिभिजन थियो, ओनिडा त्यतिखेर, ब्ल्याक एन्ड आफ्नै घरमा।
आफ्नै घरमा हेरियो पहिलोचोटि?
अनि टेलिभिजन ब्ल्याक एन्ड व्हाइट थियो, काकाले ल्याउनु भएको थियो। अनि त्यहीँ हेरेको मैले सुरुवात, त्यो हेरेको त्यतिखेर। अनि एफएम सुन्ने, त्यो टेलिभिजन हेर्ने, एफएम सुन्ने, त्यो घरमै भएको हुनाले त्यतिखेर चाहिँ हेरियो।
भनेको विजयको उमेर त अलि सानै भएको कारणले गर्दा एफएमको जमानामा पर्यो नि त, होइन?
बढी।
रेडियो नेपालको जमानाको कुरो मात्र रहेन, होइन?
छ रहेन।
भनेको एफएमको जमानाका कुरा आए। एफएमको जमाना भनेपछि म पनि परेँ
तपाईँको त सुन्ने नि, धेरै सुन्ने नि दाइको, टिभीमा हेऱ्यो,
है, टिभीमै हेरियो होइन?
गाउँ छौन्जेल तपाईँलाई सुने, काठमाडौँ आएपछि हेरेँ,
सुनिने। अहिले बसेर इन्टरभ्यू दिएँ, हेर्नु त जेनेरेसन चेन्ज, हेर्नु त
तपाईँसँगको एउटा यात्रा।
समय हेरौँ त, जसलाई रेडियोमा सुन्यो, जसलाई टेलिभिजनमा हेऱ्यो, सुरुमा केटाकेटीमा हुँदा त्यो
जेनेरेसन दाजु, हेर्नु त।
अहिले
मान्छेसँग अहिले इन्टरभ्यू गरेर पाएको छ
अनि
इन्टरभ्यूमा आफूभन्दा ह्यान्डसम यङ देखिराख्नु भएको छ। अनि मलाई त्यति बेला अनि के होला त गर्ने
हो दाइले, दाइको धेरै
दाइ त हामीले त
है।
हो रेस्पेक्ट
रेस्पेक्ट त भयङ्कर, किनभने तपाईँको गीतहरू पनि धेरै सुनेको दाजु।
Thank you, thank you so much. यो
हो।
हो, साँच्चै मन पर्थ्यो।
Thank you. यो मेरो फेरि कार्यक्रममा मेरै तारिफ हो भने फेरि मलाई गाह्रो हुने भयो यहाँ।
होइन तारिफ दाइ यस्तो हुन्छ, हाम्रोमा के भयो बिर्सिन थालियो भने अग्रजलाई तारिफ या मान सम्मान दिन छोडियो नि दाजु, थाहा छ तपाईँलाई?
एउटा छुट्टै
याद गर्नु भएको छ भने म आफै याद गर्छु, म एक्टर भएँ, म हिट भएँ मानौँ, हुने बित्तिकै के हुँदो रहेछ नि, कोही होइनन्, अग्रज पनि कोही होइनन्, हामी नयाँ कन्सेप्ट लिएर आएको छौँ, हामी यङ हौँ भन्ने मात्र भयो क्या। तर त्यो सिकाइको कुरा, त्यो प्रोसेस, त्यो जर्नी त याद गर्नुपर्छ नि सबैको लाइफको। अनि त्यो चाहिँ भुलिरहेको अवस्था हो। त्यही भएर दाइलाई भन्नुपर्छ, किन भन्दा दाइ त मेरो गाउँको मान्छे, हरियन महोत्सव हुँदा हामी सधैँ सुन्न जान्थ्यौँ, दाइको आवाज सुनिन्थ्यो, आँगनमा आउनुभयो सर्लाहीको मान्छे आयो भन्ने हुन्थ्यो, नाम सुनिन्थ्यो। अन्त एक किसिमको गर्व हो नि त दाइ। जिल्ला एउटा कुरा होला, देश विश्व अब एउटा अलग होला, तर रेस्पेक्टको कुरा चाहिँ चाहिन्छ।
Thank you.
अझै पनि मलाई टाइम याद छ होला, जस्तै 11 बजीतिर तपाईँको एउटा कार्यक्रम आउँथ्यो इमेज च्यानलबाट, इमेज एफएममा।
हो, इमेज एफएममा हो
त्यति बेला चाहिँ भक्तपुरमा इँटा बनाउँथ्यो, ठुलो स्पिकर, म चाहिँ काम गर्ने तर स्पिकर ठुलो, अनि त्यो सिनेमाकै कुराहरू हुन्थ्यो नि, सुन्थेँ, सुन्दै अनि
हो हो हो, लक सोकेस। ओके, ती दिनहरू, ती समयहरू अहिले फेरि पछि हामी कुरा गर्छौँ, तर त्योभन्दा पहिला अब अलिकति विजयकै कुरा जोड्न मन लाग्यो।
ती दिनहरू
टेलिफोनमा बोलेको कहिले विजय
टेलिफोनमा त्यो एउटा त्यो 3310 जस्तो नोकियाको थियो सानो फोन, कलेज पढ्न आउँदा एउटा दाइले मेरो ठुलो बाको छोराले दिनुभएको थियो, अनि त्यही फोन हो मैले, किनकि अरू फोन त सानो मोबाइल हो, टेलिफोन भन्न टेलिफोनमा होइन, ल्यान्डलाइनमा चाहिँ यादै छैन, मैले बोलिनँ त्यसरी।
भनेको मोबाइल त्यो भयो, मोबाइल ल्यान्डलाइनमा चाहिँ
जब यहाँबाट चाहिँ उता घरमा गरिन्थ्यो त्यति मात्र हो, किनकि फोन कसैको आउँदैन थियो, बुवालाई आउने, अरूलाई आउने, कुदेर गएर फोन उठाउनु त्यो पनि भएन, किन आफ्नोमा थिएन।
ए
अहिले पनि टेलिफोन छैन घरमा, त्यो ल्यान्डलाइन अहिले पनि छैन।
अब चाहिँ मैले चिठी लेखाउने भएँ। ल एकचोटि पाउँ त। अब यहाँ आज त रमाइलो त गर्नै पऱ्यो चिठी लेख्ने कुरा त।
ए
ल ल यहाँ बुद्धिलाई मैले यो दिएँ, बुद्धिले लभ लेटर लेख्ने, लभ लेटर लेख्ने।
लभ लेटर
ओके, अब यो विजयलाई मैले दिएँ। अब विजयले के लेख्ने भन्दा विजयले चाहिँ जुन किसिमको काम काठमाडौँ आइसकेपछि एक किसिमको सफलता हासिल गर्यो। पहिला के भन्यो, ढाँटेर मण्डला बस्या हो नि त, झुक्क्याएर। अब मैले त्यतिखेर तपाईँहरूलाई झुक्क्याएको थिएँ, तर काम चाहिँ मेरो यो थियो, त्यो भाव आफ्नो आमा बुवालाई चिठी लेख्ने। ल रियलाइज गर्यो
ल
लु त,
के लेख्ने भनेर म
आफ्नो प्रियसी, आफ्नो प्रेमिका, आफूले कसलाई मन पराएको उसलाई लेख्ने हो नि। ल त बुद्धि लेखौँ त चिठी, लभ लेटर। कि त अघि त्यो स्कुल पढ्दाखेरि म यसरी चिठी पुऱ्याउँथेँ, लेख्थेँ, नबनाए भए म त्यो लभ लेटर भन्दै भन्दैन थिएँ।
म फसेछु नि,
मैले पुरानो स्टाइलमा लेखेँ दाजु, पहिले पहिले आफ्नो तरिकाले, त्यो एउटा फर्मेट हुन्थ्यो नि, फर्मेटमा लेखिन्थ्यो नि त्यो।
ठिक छ होइन, चिठी भनेको त आफ्नो तरिकाले लेख्ने हो नि, यो त बुबा आमालाई लेखेको चिठी हो नि त। ठिक छ
मलाई आएर अलि सब्जेक्ट चेन्ज गरिदिनु पऱ्यो दाजु।
हो। लु त्यो त्यसो भए सब्जेक्ट चेन्ज गर्ने भए के गर्ने त? कसलाई लेख्ने चिठी? ल कसलाई लेख्न मन छ?
अनि म 3 अक्षरमै अड्किरहेछ कि प्रिय लाखौँ सम्झना म अड्किएँ कि के टपिक।
ल चिठी घरमै लेखौँ न त, घरमा चिठी लेखौँ।
ल घरमा कुनै केही छोडेर कि ओपन ओपन
अब म बिहे गर्ने भएँ, मेरो लागि केटी नखोज्नु होला, मैले रोजिसकेँ भनेर चिठी लेखौँ न त।
ल।
अब घरमा पनि त खोजिरहनु भएको छ होइन? ल चिठी लेखेर मात्र हुँदैन है, पढेर पनि सुनाउनुपर्छ फेरि।
ए
आफ्नो अक्षर चाहिँ आफै बुझ्न सक्ने हुनु पऱ्यो फेरि।
दाइले मलाई सिधै भन्दै हुनुहुन्छ।
बुद्धिलाई परेछ यो कुरो, फेरि पढ्नुपर्छ भन्ने कुरो। कति चिठी लेख्न सकिएन, त्यो पुरै अर्को पेज पनि चाहिन्छ क्या अब विजयलाई?
ऊ इक्जाम दिए जस्तो भयो।
एक्जाम दिए जस्तै भयो त।
ल
ल उता चिठी लेखी भ्याइसक्यो विजयले, बुद्धिको चिठी सुरु हुँदैछ। बुद्धिको त टपिकै चेन्ज भयो नि त।
के हो
अब मेरा लागि केटी हजुरहरूले खोजिराख्नु पर्दैन, म आफैले खोजिसकेको छु।
ए म यो ठिक ला टप दाइ फस्नु भएछ त, यो रमाइलो हुने भयो। चिठी लेख्यो, लेख्न चाहिँ टुङ्ग्याउनु हो कि अब के छ दाइ?
छैन।
पढ्नु पनि पर्ने छ, तनाव त त्यहाँ छ नि त। इक्जाम जाए जस्तै हुने रहेछ नि त यो कार्डबोर्ड यो कुट।
होइन, त्यो एउटा पुरानो सम्झना आउँछ नि त।
तर अझ कुटको भए है दाजु, पहिले कुट आउँथ्यो नि है एक समय।
पहिला हो नि कुटको हुन्थ्यो हो। ल अब बुद्धिको सकिन लाग्यो हो।
ल ल,
त्यसपछि दाइबाटै सुन्नुपर्छ। अब दाइ साथी हो, सुनौ
ल पहिला अब कसले सुनाउने?
चिठी त मेरो फेसबुकको स्ट्याटस जति पनि भएन।
दाइ साथी, दाइ साथीबाटै सुरु गरौँ नि त।
ल ल बुद्धिले लेखेको चिठी सुनाउ त।
यो चाहिँ खासमा यो चिठी भन्दा पनि भूमिका चाहिँ लामो बनाउन सकिने स्थिति रहेछ। मलाई चाहिँ अलिक चिठी लेख्नलाई धेरै नआएको चिज पनि हो। साँच्चै मैले लेखेको छैन जस्तो लाग्छ। एक दुईवटा चाहिँ लेखा होला, तर कुन टपिकमा ठ्याक्कै सम्झेन। आदरणीय आमा बुवा ढोक गरे, मलाई यहाँ राम्रै छ, त्यहाँ तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ भन्ने ठुलो आशा छ। खासमा लेख्नुपर्ने कुरा त के थिएन, तर नरेश दाईले कर गरेर एउटा चिठी लेख्न बाध्य भए। खास कुरो के हो भने मेरो बिहेको कुरालाई लिएर धेरै चिन्ता गर्नुभएको जस्तो लागेर यो कुरालाई हजुरहरूले यो धेरै चिन्ता नलिनु होला। एउटा केटी भेटेको छु, कुरा मिल्यो भने हजुरहरूलाई छिट्टै भेटाउन ल्याउने छु। हजुरको छोरा उही बुद्धि त।
राम्रो छ, राम्रो छ,
राम्रो लेख्नुभयो दाइ,
धेरै
राम्रो छ। ल
यो
राम्रो लेख,
ल
धेरै, यो त आफै इमोसनल हुनुभयो दाइ, त
धेरै राम्रो लेखेको।
इमोसनल हुनुभयो दाइ।
एकचोटि बुद्धि अक्षर कस्तो रहेछ एकचोटि क्यामेरामा देखाइदिउँ न।
देखाइदिनु
मेरो अक्षर चाहिँ एकदमै, म खासमा हुनुपर्ने चाहिँ डक्टर नै हो होइन, त्यो अक्षरको लक्षणले के भएर यो डक्टर भयो, तर पछि हुनसक्छ डक्टर बुद्धि तामाङ टाइपको
राम्रो छ। पछि ल अब यता सुनौ त विजयको।
अब दाइ चिठी भन्नु कि यो कति अब त्यही पनि फर्मेट के छ कस्तो छ आफ्नो मन लाग्यो।
डाक्टर।
आदरणीय बुवा आमा, कुशल रही कुशलताको कामना। हजुरहरू उता सन्चै हुनुहुन्छ होला, म पनि पशुपतिनाथको कृपाले कुशल नै छु। घर छोडेर हिँडेको पनि 13 वर्ष बितेछ। तपाईँहरूलाई केही त दिन सकिनँ सिवाय आश्वासन, तर पनि केही हुन्छ र तपाईँहरूलाई केही गर्छु भन्ने सोचमा तल्लीनै छु। आफ्नो सपनाको पछाडि दौडिँदा दौडिँदा तपाईँहरूको सपना पुरा गर्न बिर्सिएछु। तपाईँहरूलाई धेरै सम्झना र माया, उही तपाईँको प्यारो छोरो विजय।
राम्रो, यो भावना हो नि त। खुसी लाग्यो यसरी राम्रोसँग मैले भनेको मानेर चिठी लेखिदिएकोमा।
तर अनुहारमा त्यति खुसी त देखिन त।
होइन, म खुसी छु,
दाइ खुसी हुनु,
ए हो,
म खुसी छु। दुई प्यारा भाइ, प्रतिभाशाली भाइहरूसँग मैले कुराकानी गर्न पाएको छु मेरो एउटा साथीसँग। बडो खुसी लागेको छ मलाई। अब झन् खुसी हुने बेला आएको छ किनकि छेउमा उपहार आइसक्यो।
त्यही त आइसक्यो।
त्यो चिया चाहिँ त्यो अर्ग्यानिक चिया हो, ग्रिन टी पनि छ, ब्ल्याक टी पनि छ, त्यो रोज्नै पर्दैन। त्यो नेपालको पहिलो अर्ग्यानिक टी लाउन्ज चियापानको तर्फबाट त्यो उपहार। अब त्यो ऱ्याप गरिएको चाहिँ रोज्नु पर्यो, एक एकवटा रोजौँला। त्यो जुन ल रोज्नु पर्यो, ल
ए यसबाटै एउटा रोज्नु पर्यो दाइ,
कस्तो छान
यसो छानौँ न एउटा कुनै, यसो रोज्यो हुन्छ, त्यही पाइयो।
सेन्टर त्यस
फेरि जुन रोज्यो त्यही पाइयो।
ए हो र, ल
होइन, चान्स पाइन्छ, अर्को कुनै रोज्ने हो त, त्यही रोजिया हो।
ल होइन ठिक छ,
ल ल त्यो विजयलाई त्यो आफूले रोजेको कुरो पाइयो।
सानो रोज्यो नि ठुल्ठुलो चिज के रोज्नु। ल
अब यो उपहार पाइयो, मैले दिएँ यो कार्यक्रमबाट यो उपहार है।
thank you दाजु, thank
अब उपहार चाहिँ कतिको आउने गर्छ बुद्धिलाई?
अलिअलि चाहिँ आउँछ।
आउँछ अलिअलि। विजयलाई उपहार कतिको आउँछ?
you.
कसले किनिदिन्छ?
मलाई यो पनि म यसमा दुखी छु दाजु, साँच्चीकै जीवनमा धेरै त्यो हुन्छ नि यो अनुभव गर्न पाइएन। यो मलाई कसैले उपहार त्यसरी दिँदैन, पाइनँ मैले। अब पछिल्लो समय म काहीँ विदेशमा कबड्डीको बेलामा जाँदा दाइहरूले मायाले एउटा दिने उपहार, जीवनमा उपहार भनेर मैले बोकेको चिजै छैन।
छैन। घरमा बुवा आमाले कहिले काहीँ किनिदिने, केही कुरा ल्याइदिने अथवा श्रीमतीले ल्याइदिने?
यसो श्रीमतीले चाहिँ किनिदिने त भइहाल्छ बिहे पश्चात। तर त्यो उपहारको कुरा गर्दा मलाई ठ्याक्क बुवाको याद आयो क्या भर्खर। एकचोटि बुवाले के भन्नु दसैँको बेलामा, अनि बुवालाई त्यो ट्र्याक सुट चाहियो भन्नुभयो। भाइ र म के भन्नु ट्र्याक सुट किन्न जाउँ, कस्तो चाहिन्छ बुवालाई सोद्धा, रङ कालो छ यस्तो छ भन्यो। हामीले 3 दिन लाग्यो क्या किन्नलाई। अनि बुवाले फोन गरेर भन्नु, तिमीहरू बच्चा हुँदा मैले जे लगाए त खुसी भएर लाउँथ्यो नि त होइन, तिमीहरूले एउटा कपडा किन्न मलाई 3 चोटि सोध्यो भन्दा बडा तनाव लाग्यो क्या। अनि त्यो अहिले ठ्याक्क तपाईँले भन्दा बुवाको याद आयो क्या मलाई। अनि त्यही भएर गिफ्ट मैले पाएको छैन त, गिफ्टको मामलामा पनि पछाडि नै छु, धेरै कुरामा पछाडि हो।
है।
दाइले मलाई खुसी बनाइदिनु हुन चाहिँ विजयले गर्छ एक्टिङ भनेर खुसी मात्र भएँ, तर म धेरै पछाडि मान्छे हो धेरै कुरामा।
दुईजनाले सँगै कतिवटा फिल्म खेलेछ
हामीले त्यही कति 7-8
7-8 वटा खेल्यो, 7-8 वटा
है?
बढी छ।
बढी छ।
अब यो सहकार्य यति लामो छ होइन, एकअर्कालाई बुझ्ने हिसाबमा नजिकबाट बुझिया छ, मिल्ने दुवैजना होइन। अब मैले को साथी भनेर एक्लै अर्कालाई सोद्धाखेरि एक्लै अर्काको नाम लिएको पनि हो, बुद्धिले भन्दा विजय, विजयले भन्दा बुद्धि, त्यो एउटा मिल्ने भएर हो नि त होइन। जिन्दगीमा कति मान्छे भेटिन्छन्, कति मान्छे छुट्छन् होइन। यो साँच्चीकै साथी भन्ने कुरा चाहिँ के लाग्छ बुद्धिलाई? साथीको अर्थ अथवा
साथीको अर्थ, साथी भने चाहिँ मलाई यस्तो लाग्छ जुन चाहिँ बनाएर बनाउँछु भन्दा पनि नहुने, अनि बनाउन खोज्दा पनि नहुने, तर आफै बिल्डअप हुने चिज, जुर्नुपर्ने, मिल्नुपर्ने सब चिज, एकले अर्कालाई एक्सेप्ट हुनुपर्ने, बुझ्नु जे होस् बुझ्नुपर्ने, त्यो चाहिँ भाग्यले पाउने उपहार हो साथी।
साथी होइन, के लाग्छ?
त्यही दाजु नाममै उ छ जस्तो लाग्छ। जस्तो साथी भनेको छ, साथ भन्ने कुरा हुन्छ, यो एट्याचमेन्ट भन्छ नि, परिवारको मान्छे जस्तै हो साथी भनेको चाहिँ, जो झगडा पनि गर्छ, गाली पनि गर्छ, रिसाउँछ पनि, सम्झाउँछ पनि जीवनमा, त्यो चाहिँ हो साथी।
साथी कति छन् विजयका?
यस्तो रहेछ दाजु, सबै के हुँदो रहेछ भने समयसँगै साथी परिवर्तन हुँदै स्वार्थसँगै जाँदो रहेछन् क्या। मैले महसुस गरेँ, कलेज पढ्दा मेरो एउटा साथी, बच्चादेखिको एउटा साथी, त्यो सर्कल त छँदैछ, भेट त हुन्छ, तर समयसँगै स्वार्थ परिवर्तन हुँदो रहेछ अनि मान्छे अर्कै सोच्न थाल्दो रहेछ। अस्तिको मेरो साथी आज नहुनु पनि सक्छ। अनि यो चाहिँ समयसँग साथी परिवर्तन हुँदै जाँदो रहेछन्,
र साथी जुन उमेरको पनि हुनसक्छ फेरि होइन, कोसँग मन मिल्छ भन्ने कुरा हो नि त होइन।
जुन उमेरमा हुनसक्छ, मन मिल्छ, त्यही हो एट्याचमेन्टको कुरा।
बुद्धिका साथी चाहिँ कति छन् जसलाई साथी भनेर भन्न सकियोस्?
प्रशस्तै छन्, विजयकै कुरा हो। समयसँगै साथी हुँदा पनि साथी पनि सधैँसँगै चाहिँ नहुने रहेछ होइन। पहिला र अहिले समयसँगै परिवर्तन हुँदै जाने हो। थुप्रो छ साथीहरू त,
अनि ठ्याक्कै फेरि सम्झना आयो क्या दाजु, अहिले भर्खर भन्दा साथीको कुरा गर्दा म इन्डिया पढ्न गएको थिएँ क्या, प्रायः मलाई बहिनीले र मम्मीले मात्र फोन गर्नुहुन्थ्यो एक वर्षभित्र, तर प्रायः कसैले गर्दैन थियो क्या फोन। अनि म सम्झिन्थेँ सबैभन्दा डेन्जर कुरा त परिवारै रहेछ। जति रिसाउँ, जति छुट्यौँ, जति कराउँ, जति उफ्र्यौँ, प्योर ऊ चाहिँ परिवारै रहेछ। परिवारभित्र आमा बुवा दाजु बहिनी हुन्छ नि, खाना खाइस्, चाँडो सुत, तपाईँ बिरामी भएर लेख्नेहरू धेरै हुन्छन्, तर भन्ने त आमा बहिनी बुवा मात्र रहेछ क्या। मैले बुझेको चाहिँ त्यो एक वर्षको होस्टेल बसाइमा, लाइफमा कहिले होस्टेल बसिनँ, त्यो अनुभव गर्दाखेरि फिल गरेँ क्या। अनि मलाई गाह्रो पऱ्यो 2000 पनि पठाइदिन्छ, मेरो उमेर हो नि त पठाउनु त बाबाआमालाई, तर मलाई पठाइरहनु भएको छ, गाह्रो छ, केही पनि छैन, त्यो केही छैन, त्यो देखावटी अरू कुराहरू भन्नेलाई लागि हो।
परिवारभन्दा ठुलो अरू केही छैन र परिवारभन्दा नजिक पनि केही छैन।
अनि त्यो सम्बन्धहरू हुन्, त्यो टाइम अनुसार परिवर्तन हुन्छ।
अब कुरोमा कुरो गर्दै जाँदा थोरै सङ्घर्षका कुरा जोडिएन भने के छुट्या के छुट्या जस्तो हुनसक्छ। अब बुद्धिका कुरा यति धेरै बुद्धिले काम गरेका छ, मलाई अलिकति सरसर्ती बुद्धि तामाङ आजको यो स्थानमा आइपुग्नका लागि अथवा आइपुग्दै गर्दा के कति सङ्घर्ष गर्यो, के के काम गर्यो होला बुद्धिले काभ्रेदेखि काठमाडौँको यात्रा र अहिलेको यो अवस्थामा आउन्जेलसम्म?
कामको कुरो त टाइमभन्दा नि काम भनौँ होइन। मैले के सुरुमा काठमाडौँ आएपछि इँटा बनाउने काम गरेँ, त्यसपछि बदाम बेचेँ, बरफ बेचेँ, खुर्सानी बेचेँ, त्यसपछि ट्रेकिङ गएँ, त्यसपछि बाटोहरू तिन कुनेको एउटा बाटोमा पनि मैले काम गरेको थियो, घर बनाउने ठाउँमा पनि अलिअलि गरेको छु। अनि त्यसपछि पत्रिका बेचेँ, रेस्टुरेन्टमा भाँडा माझ्नेदेखि हाकिमसम्मको अलिअलि काम गरेँ। अनि थुप्रै गरेँ क्या जस्तो लाग्यो, भन्दै जाँदा त धेरै भयो क्या।
थुप्रै गर्नुभयो, धेरै हो।
यति धेरै काम गर्दा, यति धेरै सङ्घर्ष गर्दाखेरि त्यतिखेर मनमा चाहिँ के आउँथ्यो कुराहरू? एकपछि अर्को काम गर्दै जाँदाखेरि के उद्देश्य हुन्थ्यो, के लक्ष्य हुन्थ्यो बुद्धिको?
त्यो चाहिँ एउटा काम गर्दै जाँदाखेरि समय पनि परिवर्तन हुँदै रहेछ, हुँदै जाँदो रहेछ। त्यो समय परिवर्तन हुँदै जाँदाखेरि चाहिँ त्यो अहिले चाहेको चिज चाहिँ पछि त्यो फेल खाँदो रहेछ। जस्तो उदाहरणको लागि चाहिँ मैले भक्तपुरमा इँटा बनाउँदै गर्दाखेरि चाहिँ पैसा कमाउनु थियो, मैले पैसा कमाएँ, त्यो जुन पैसाले आमालाई उपचार गर्नु थियो, आमा टक्क उपचार भएर गाउँमा गएर बस्नुभयो, मैले टक्क इँटा बनाउँदै गर्दाखेरि मजाले गर्ने हो काम भने रिल्याक्सली भने म्युजिक बजाएर तपाईँले त्यति बेला गीतहरू सुनेर टक्क गरिन्थ्यो। तर हुँदै जाँदाखेरि चाहिँ पछि कहाँ जिन्दगी त यति मात्र होइन नि त, एक लबडा एक लबडा इँटा मात्र घुप्टाएर त होइन नि, योभन्दा बाहिर पनि छ नि। यदि पैसै कमाउनु छ भने व्यापार गर भने आफ्नो फिलोसफी परिवर्तन हुँदो रहेछ कि। त्यसपछि अर्को काममा जाँदाखेरि चाहिँ अब मेरो लागि व्यापार भने चाहिँ त्यो बदाम बेच्ने बरफ बेच्ने त्यो खालको हुँदो रहेछ। त्यतातिर एकपछि अर्को पछि जस विचार परिवर्तन, अनि बदाम बरफ बेच्दाखेरि पनि व्यापारले त रेगुलर त एक नासको त हुँदैन रहेछ, जागिरै खानुपर्ने, जागिर ठिक छ भने भाँडा माझ्नेदेखि सुरु, त्यो त्यो परिवर्तन भइरहँदो रहेछ। काम गर्ने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अल्टर सोच पनि हुँदो रहेछ। जस्तै मानव एकचोटि जमलमा भाँडा माझ्थेँ, भक्तपुरमा बस्नु पर्थ्यो, अनि राति 10 बजी छुट्थ्यो, गाडी पाउँदैन थियो, हिँडेर जानु पर्थ्यो। कोटेश्वरसम्म उज्यालो हुन्थ्यो, कोटेश्वरदेखि अँधेरो हुन्थ्यो। कोटेश्वरदेखि अँधेरो हुँदा हुँदा चाहिँ कुकुरले लखेट्थ्यो। कुकुरले लखेट्दाखेरि चाहिँ म तोडले कुद्थेँ, हाँस्दै कुद्थेँ कि म खुसी हुँदै कुद्थेँ, किनभने अलिकति छिटो पुगिन्छ भनेर। त्यो सोच्ने अब के भन्नु त त्यसलाई। त्यो अहिले आउँदाखेरि चाहिँ अलिकति फरक सोच रहेछ नि त, के कस्तो कुकुरले लखेट्यो भनेर आत्तिएर कुदेको भन्दा नि आज कुकुरले खेदाएन भने चाहिँ आज कस्तो खेदाएन भनेर कुद्नै पाएन भन्ने टाइपको, आफै नकुद्ने कि केही न केही कारण चाहिने टाइपको। कुकुरले खेदायो भने त तोडले भाग्नु पऱ्यो नि त, यसले खेदायो म अलिकति छिटो पुग्छु भन्ने सोच हुँदो रहेछ त्यति काम गर्दै गर्दाखेरि चाहिँ।
अहिले यति धेरै काम गरेर, यति धेरै सङ्घर्ष गरेर आजको जुन स्थानमा बुद्धि आएको छ, हामीले देख्दाखेरि त बुद्धि भाइ सफल मान्छौँ, बुद्धि भाइ पक्कै पनि खुसी छ होला जस्तो लाग्छ होइन? तर आफैले आफैलाई विचार गर्दा बुद्धि आफूले आफूलाई सफल मान्छ कि मान्दैन? अझ बढी सफलता हासिल गर्नु छ कि, अझ केही सपना छ कि, अथवा खुसी कति हो?
खुसी चाहिँ म आफूलाई खुसी हुने के अरे आफूले आफ्नो खुसीको लागि नै रोजेको बाटोमा काम गरिरहेको छु, त्यही चाहिँ मेरो लागि खुसीको कुरा हो। अनि म सन्तुष्ट नै छु, असन्तुष्ट छुइनँ होइन।
भनेपछि बुद्धि
भनेको मतलब मैले पैसा नकमाएर घर परिवारमा नपठाउँदा, म एक्लो छोरो, बुवा आमाले पनि प्रेसर नदिँदाखेरि त्यति बेलाको सङ्घर्षको बेलामा पनि के काम गरिरहेको छौ भनेर नथर्काउनु, ल ठिक छ तिम्रो खुसीले काम गर भनेर मैले आफ्नो खुसीले काम गर्न पाउँदा र अहिले कामबाट पनि रिजल्ट राम्रो दिँदाखेरि म खुसी नै छु, त्यति धेरै असन्तुष्ट छैन। र एक खालको कता कता सबै चिज सबै सफाचट त हुँदैन, हरेक दिनमा 12-13 पटक असन्तुष्ट त भइरहन्छु, त्यो चाहिँ छिटपुट।
आफूलाई कतिको सफल लाग्छ, सफलता हासिल गरे?
सफलमा भयङ्कर सफल लाग्छ, त्यो लक्कीले हो कि केले हो।
अब के छ सपना?
सपना चाहिँ अब यही क्षेत्रमा, यही क्षेत्रलाई बुढो हुन्जेल काम गर्न पाए हुन्थ्यो। कति धेरै क्षेत्रमा किन धाउनु होइन, एउटै ठाउँमा भयो भने पछि कामको चर्चा होला नहोला के होला आफ्नो ठाउँमा छ, तर आफूले चाहिँ बुढा हुँदा पनि लौरो टेक्दै आएर काम गर्न मिल्ने खालको भयो भने कसरी बनाउन सकिन्छ भन्ने मात्र हो सपना सोच।
विदेश जाउँ त छैन नि, विदेशमै सेटल हौँ, विदेश बसौँ त छैन, केही छैन।
विदेश ए त्यस्तो त छैन, त्यस्तो त छैन।
ओके, अब मैले यता विजयलाई सोधेँ, विजयले कति सङ्घर्ष गरेको छ अथवा कति दुःख गरेको छ अथवा के के गर्यो होला काठमाडौँ बसाइमा?
मैले त अब दाइ जस्तो त गरिनँ, जति गर्नुभयो दाइले गर्नुभयो। हाम्रो मण्डलाको टिममध्ये पनि धेरै दाइले गर्नुभयो, यसरी गरेको देख्ने। अर्को राजन दाइले गर्नुभयो त्यस्तो तरिकाले गर्ने। अनि मेरो गुरु सिकाइ भन्ने उहाँहरू नै भएको हिसाबले चाहिँ त्यो सबै गुण चाहिँ मैले आफूले नगरे पनि, त्यति सङ्घर्ष नगरे पनि त्योबाट पाएँ जस्तो लाग्छ क्या। अनि त्यही हो सङ्घर्ष। अब यो दुःख चाहिँ दाइले जस्तो गर्नु परेन, किन भन्दा पढ्न आएको अनि बस्यो, अनि मण्डला बस्दा पनि त्यस्तो टेन्सन भएन, त्यहीँ बसेर खाइन्थ्यो, कम होला अलग कुरा हो। तर त्यही हो, सङ्घर्ष भनेको चाहिँ अब सबैले गर्छ लाइफमा त, एउटा मान्छेले खानको लागि गर्ने त हो नि त्यो समय।
त्यो समय खाना कसरी खाने, अब अभिनय भन्दा पनि खाना कसरी बाँच्ने मात्र कुरा हो। अहिले पो मोमो हेरिन्छ, दाम कति भन्दा सोधिँदैन। पहिले त कति प्लेट 30 रुपियाँ, गोजीमा हेरेर 10 रुपियाँ छ, ठिक छ भन्ने हिँड्नुपर्ने। यो राम्रो लाग्यो टी सर्ट भनेर कति भन्दा 600 छैन। अब त्यो सोधिँदैन नि त, त्यो समयले हुँदो रहेछ। त्यो टाइम चाहिँ त्यो टाइम थियो, त्यो मेरो लागि चाहिँ त्यो मात्र एउटा ऊ हो। अनि सिकाइ अब दाईहरू नै त्यस्तो भइसकेपछि त्यो एक किसिमको भाइब्स आउँछ क्या अटोमेटिक।
कतिको महत्त्वकाङ्क्षी मान्छे हो विजय?
पहिले थिएँ अलिअलि, पहिले थिएँ, अहिले चाहिँ अरूको सपना पुरा गर्न पेलिरहने आफै पछाडि गइरहेको छु क्या। अरूको सपना पुरा गर्न आफू चाहिँ पछाडि परिरहेको छु जस्तो लाग्छ अहिलेको समय।
अबको सपना के छ त विजयको?
अबको सपना मेरो जहिले पनि हुन चाहिँ त्यो महत्त्वाकांक्षी हुन्छ, किनकि खतरनाक मान्छे बन्ने सोच थियो हो। अब कस्तो अर्थमा भन्दाखेरि एकदम बुझेर अझै अध्ययन गर्ने हो कि यो जुन क्षेत्रमा काम गरिरहेको छु त्यो क्षेत्रको चाहिँ विशेष ज्ञान राख्ने र त्यसबाट अरूलाई पनि त्यसले पाओस्, अरूले मबाट पनि केही पाओस् भन्ने चाहना राख्ने हो मेरो महत्त्वाकांक्षा चाहिँ त्यति हो। हुन चाहिँ अब त्यो डरलाग्दो कुरो छ, त्यो भनेको त अब आफै हिरो हुन खोजेको जस्तो देखियो नि त।
अब
देखियो नि त।
अहिले जति काम विजयले गरेको छ, जुन हिसाबमा काम गर्दै अगाडि बढेको छ, यो कामले मेरो भविष्य बन्छ अथवा म यही क्षेत्रमा रहिरहन सक्छु भन्ने लाग्छ या होइन? अरू जस्तै कतिपय मान्छेहरू विदेशिएका छन् अथवा काठमाडौँ छोडेर आफ्नो घर गाउँ फर्केका छन् होइन, अथवा उनीहरू विस्थापित भएका छन्, त्यो त्यस्तो मनमा केही कुरा आउँछ कि आउँदैन विजयको?
बेला बेलामा आउँछ दाजु। कस्तो हुन्छ भने सपना ठुलो लिएर आयो नि त सहरमा, एक्टरै बन्ने भनेर आएको, क्लियर छ भिजन एकदम, तर छेउछेउ कुदिरहँदा अरूलाई सपोर्ट गर्दै बसिरहँदा चाहिँ छेउछेउ परेको जस्तो लाग्दछ, किनार किनार लाग्दै लाग्दै अनि म पनि साइड हुन्छु कि जस्तो डर लाग्दो रहेछ क्या। किनकि हामी धेरैजसो मान्छे आफ्नो कोही भएर आएका होइनौँ, आफ्नो कामले देखाइरहेको हो। अनि आफ्नो काम सक्छु भन्ने पनि छ, धेरैले कुरा पनि गर्छन्, बहस पनि गर्छन्, तर दिने अपर्च्युनिटी दिने कसले त भन्दा त्यही ठाउँको मान्छेहरूले हो। यदि त्यो नदिँदै गर्दा चाहिँ मलाई छेउ भएको जस्तो महसुस हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ हिँड्यो कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ अभाव हुन्छ, बिहे गरेपछि झन् पैसाको अभाव होला, घरासी तनावहरू होला, त्यो समय त हिँड्यो कि जस्तो पनि लाग्छ। अब तर त्यो मैले आफूसँग गरेको इगो हो नि त, अरूले त मलाई तपाईँले भने जस्तो कोही पनि दिने, कसैले मेरो झोली भर्नेवाला छैन, गर्ने आफैले हो।
आफैले गर्नुपर्छ, आफैले हो
त्यही भएर चाहिँ फेरि बाक आफै दिने हो त, एक टाइम आउँछ फेरि पड्काइहाल्छु, त्यही हो।
पक्का। किनकि दुवैजना अब बुद्धि विजय दुवैजना आफै बनेको मान्छे हो नि त, अरू कसैले बनाइदिएको होइन नि त, सेल्फ मेड हो नि त होइन। त्यही भएर भविष्य उज्जवल छ र लम्बी रेसको घोडा भन्छन् नि होइन, र यो क्षेत्रका लागि लम्बी रेसको घोडा हो बुद्धि, लम्बी रेसको घोडा हो विजयका। अझ बढी सफलता मिलोस्। मेरो त प्रिय दुवै अनुज भाइहरू होइन, र अत्यन्त प्रतिभाशाली कलाकार पनि। सफलता त्यो मिलोस् जुन सफलता अरूले देख्दाखेरि वाह र उदाहरण बनोस्। धेरै धेरै शुभकामना
Thank you
Thank you दाजु।
है।
दाजु।
मलाई पनि अत्यन्त खुसी लाग्यो आज यो कुराकानी गर्न पाएँ। र अब यो कुराकानीलाई बिट मार्दै गर्दा कार्यक्रम मेरो एउटा साथी छबाट बिदा माग्दै गर्दा कि केही रमाइला प्रसङ्गहरू त आउनु पर्यो नि दुईजनाको, केही काम गर्ने सिलसिलामा केही घटेका रमाइला घटनाहरू केही सुनौ न छोटो छोटो।
हामी सँगै सुत्ने र सँगै जुत्ने साथीहरू हौँ।
अब म निद्रामा उठ्ने बानी, अब कस्तो हाम्रो कस्तो माया भने त्यो हामीले मण्डलामा जेनेरेटर किनेको छौँ क्या, हामीसँग केही नहुँदा मण्डलामा लाइन युनियन हाउस पछाडिबाट हामीले लाइन तानेर बुद्ध उहाँ बस्थ्यो, अनि उमेश पिचमा बस्थ्यो, राजन दाई बस्नुहुन्थ्यो, अनि हामी कनेक्सन गरेर लाइन अन गरेर अनि नाटक चलाउँथ्यौँ, नाटक बन्द हुँदै गर्दा।
ए
अनि त्यो कस्तो इगो लाग्थ्यो कि हाम्रो त जेनेरेटरै छैन, लोन लिएर जेनेरेटर किनेको हामीले त्यो रात। त्यो रात म सुतेर अनि सुतेँ, त्यसपछि दाइ भन्नु त्यसपछि के भयो
सुतेको
निन्द्रामा हिँड्ने बानी छ क्या अरे?
निन्द्रा, अब त्यसको कुरा
सुन्नु त यो कुरो।
यो राति बिउजेर जेनेरेटर चोर्यो कि भनेर जुरुक्कै उठेर ए त म पनि, म फेरि ऊ निन्द्रामा बोल्ने झडक्कै हुने, उठेर डाइरेक्ट बोल्ने, म चाहिँ निन्द्रामा जसले जे भने पनि त्यसको प्रत्युत्तर दिने खालको बानी के, जुरुक्क उठेर उत्तर दिने उठ्ने।
दुइटै उठ्ने हो, उठ्न चाहिँ
ए निन्द्रामा दुवैको उठ्ने बानी छ?
दुवै उठ्ने, दुइटै गफ गर्ने त्यस्तो टाइपको भयो क्या।
अनि ए यो उठ्यो कि म पनि उठ्ने क्या, जुरुक्क उठेर चोर चोर एकदम आत्तिने नि, धेरै आत्तिन्थ्यो। अनि म पनि हुँदैन, त्यसपछि बिस्तारै होस आएपछि चाहिँ सुतौँ भन्ने, अनि त्यस्तो चाहिँ धेरै धेरै
त्यो अझै धेरै हुन्छ। अब त्यो अहिले भन्दा ठ्याक्कै नआए पनि त्यो जेनेरेटर माथि गएर म बसेको रहेछु, जेनेरेटर त्यो निद्रामा अब मलाई त लिएर आएँ, मलाई त्यो पनि थाहा छैन, जेनेरेटर माथि बसिरहेको छु उभिएर सेफ्टी गरेको, त्यत्रो
निन्द्रामा छु निन्द्रामा केही खाने गरेको छैन, पकाउने खाने गरेको छैन निन्द्रामै?
निद्रामा खानेकुरा छैन। दया दाइले भन्नुहुन्थ्यो अस्ति नै मिश्री अनि चाउचाउ खायो विजयले स्वाद लिएर खायो बिहान, त्यही भएर मैले छुट्टै चाउचाउ किन्दै थिएँ, ग्राम ग्राम खायो विजयले।
त्यो मिश्री त्यो
निन्द्रामा उठेर खाएको?
अनि निद्रामा उठेर सँगै सुत्दाखेरि चाहिँ भन्नु
सँगै सुत्दाखेरि चाहिँ, सँगै सुत्दा त्यस्तो भएको भनेर हामीले मण्डलामा हुँदाखेरि चाहिँ पछि विजयलाई माथि राखेर म कन्ट्रोल रुममा सुतेँ।
किन यो जुरुक्क उठ्यो कि म पनि
डर लागेर दाइलाई।
अनि विजय निन्द्रामा उठेर हिँड्दाखेरि नि कसैलाई कुट्ने ओर्ने केही गाली गर्ने ओर्ने गर्छै गर्दैन?
गाली त गर्छ उसले, कराउँछ
त्यो जसले प्रत्युत्तरमा जस्तो रेस्पोन्स दियो त्यस्तै हुने रहेछ त्यो बेला भन्ने सुनियो,
बिहान उठ्दा थाहा हुँदैन।
भाइ के भयो
केही थाहा हुँदैन नि।
अहिले यो वैवाहिक जीवनमा बाँधिसके पछाडि पनि भएको छ निन्द्रामा उठेर हिँड्ने काम?
कहिले काहीँ भन्छ अनि मलाई तनाव हुन्छ, तपाईँले राति तर्साइदिनु मलाई कहाँ झ्यालतिर हेरेर को को भन्नुहुन्छ अनि मलाई तनाव निद्रामा
यो पनि डर लाग्दो रहेछ त।
डर लाग्छ।
यो चाहिँ पर्सनल कुरा हो। कामसँगै हुँदाखेरि चाहिँ हामीले रमाइलो त होइन, प्रायः हाम्रो चाहिँ दुखान्त तर स्वादिलो स्टोरीहरू चाहिँ थुप्रो छन्। सँगै काम गर्दाखेरि चाहिँ म आर्ट डिरेक्टर बन्थेँ अनि असिस्ट गर्थेँ उसले, अनि कहाँ
साँगुरो भन्ने मुभीको सेट, साँगुरो हेर्नु भने त्यसको सेट हामी दाई लिड हो, त्यसमा हामीले बनाएको थियो, त्यो सेटै हाम्रो हो।
सेट डिजाइन त्यस्तो गर्थ्यौँ। अनि कबड्डीमा पनि हामी क्यारेक्टरमा सेलेक्ट भयौँ।
तर हाम्रो दुईवटा काम थियो,
त्यसपछि अनि हामीले चाहिँ त्यहाँको कस्ट्युम र हामीले आर्ट डिरेक्टर हेर्नु पर्थ्यो।
कस्ट्युम र आर्ट पुरै हेर्थ्यो, गाली खान्थ्यो,
अनि त्यो एक्टिङ त्यो सेट सकिसकेपछि चाहिँ थुन्सेमा ट्याक्कै झोला बोकेर दुईजना हिँड्थ्यो।
सामान बोक्यो हिँड्यो,
अनि त्यहाँको एउटा घटना थियो त, त्यो चस्मावाला लुगावाला हामी चाहिँ कस्तो भने टाकटुक मिलाएर ठ्याकठ्याक भयो।
चस्मावाला सबै दया दाई हो नि त हाम्रो को एक्टर, उहाँलाई सबै टक्क सामान दिएपछि अनि आफू लगाएर हामी ट्याक्क रेडी हुने सिक्वेन्स थियो।
अनि सेटमा गरेर तिनजना ठ्याक, अनि हामी चाहिँ सेटमा बसेर भन्थ्यो, सेटमा बसेर चाहिँ सबै ठिक छ, ड्रेस कन्टिन्यू ठिक छ भनेर गएको थियो।
हामी डायलग बोल्न तयारी गरिसकेको थियो क्या, एकदम डायलग बोल्ने सब ठिक छ, कन्टिन्यू ठिक छ भनेर मिलाउनु पर्थ्यो। अनि कन्टिन्यू ठिक छ त मैले सबै मिलाएको छु,
ठिक छ। अनि एउटामा त्यो भन्दा भन्दा ठिक छ ठिक छ सबै मिलाइसकेको छ हो। एकछिनपछि त ड्रेस त पाइन्ट त अर्को रहेछ।
पाइन्टै अर्को लागेछ त्यो सिनमा नै पाइन्ट अर्को भयो। एक दिन त दया दाइले थर्काउनु पनि भयो, चस्मा खोइ चस्मा के हो यो, त्यतिखेर त बडा तनाव लाग्यो, एक्टर त हामी पनि एक्टर त हो नि जस्तो पनि क्या। अनि तर पनि तर जिम्मेवारी ल्याएछ त्यस्तो भन्नु हुँदैन।
तर हामीले चाहिँ त्यो
अनि दाइले जा, अब दाइ पनि रिस्कै जग्गामा जा त्यो लिएर आऊ चस्मा भनेर भन्नु, म चस्मा खोजेर दाइलाई दिएँ। अनि फेरि दाजु आज काजीको बिहे होला जस्तो छैन भने डायलग त त्यही छ, फेरि डायलग त बोल्नै छ, त्यो रिसाए पनि चित्त दुखाए पनि दाइले रिसाउनु भयो भन्ने लाग्यो, डराए पनि, अनि त्यो गरियो गर्न चाहिँ दाजु धेरै गरियो होइन।
बोल्दैछ।
होइन होइन किस्सा क्या जोडिएको किस्सा, हामी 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 त्यो त्यसरी दुईजना हुन्थ्यो नि त।
अब हुन चाहिँ किस्साहरू चाहिँ
यता मण्डलामा पनि सेटको यता उसले जिम्मा लिन्थ्यो, म लाइटको हुन्थ्यो, कोअर्डिनेट हुन्थ्यो। हामी मनमा नै भुटभुटिन्थ्यौँ तर पनि काम गर्थ्यौँ होइन, झगडा होला जस्तो हुन्थ्यो तर पनि गर्थ्यौँ।
एक किसिमको होइन लाइट लिएर पनि हिँड्थ्यो।
दुईजनै फेरि क्यारेक्टर हुन्थ्यो।
हो, जिन्दगीमा यति धेरै दुःख गरेको थियो र न आज यो नाम भएको छ, यो काम पाइया छ हगि, र यसरी भेट्न यो समय जुरेको छ, कार्यक्रममा यसरी आइया छ होइन।
हो यो त हो,
र अझ बढी सफलता खुसी मिलोस्, किनकि परिश्रम गरेर मान्छे कोही सानो हुँदैन, काम गरेर मान्छे कोही सानो हुँदैन होइन, अझ बढी निखारिन्छ हगि।
केही हुँदैन, केही हुँदैन त्यही हो।
त्यही भएर यो कामले अथवा त्यतिखेरको परिश्रमले निखारिएका मान्छे हो नि त विजय अब बुद्धि भनेको त। अझ बढी निखारिने काम होस्, चम्किने काम होस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु। ल, दुई दाजुभाइ अब होनहार प्रतिभाशाली दुई कलाकारले गीत गाइदिएपछि कार्यक्रम सकिन्छ।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजीमा जम्मा, मनको रहर ट्याङ ट्याङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर,
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजीमा जम्मा, मनको रहर टिउ टिउ लाई घुमाउने काठमाडौँ सहर, सिन्दुर दिउला भाकेर जस्तो मुहार दिलमा राखेर, म त आए नौडाँडा काटेर, तिमीलाई मोटरमा राखेर, मनको रहर
पाए नौ डाँडा काटेर, लान्छु तिमीलाई मोटरमा राखेर, मनको रहर ट्यु ट्यु।
डुसो।
Thank you, thank you so much, thank you.
Thank you दाजु।
साह्रै खुसी लाग्यो बुद्धि, thank you,
Thank you दाजु। यति हुँदा पनि खुसी भएन भने असन्तुष्ट मान्छे।
असन्तुष्ट मानिन्छ हो
thank you. ल, दुई भाइसँगको कुराकानी रमाइलो भयो, कति उज्यालो चिटिक्क देखिया दुवैजना।
दाइको चढेको देख्नु।
ल, thank you.
मेरो एउटा साथी छ, साथी छ।